पुराण भनिसक्नु भएको रहेछ। को कस्तो हुन्छ जानिन्छ नि प्राय। ऊ पनि यसो हलिँदै हलिँदै गएछ। गुरुजीलाई कस्तो लागेछ भने होइन, यी त कहिल्यै पुराण सुन्न नआउने व्यक्ति आज कहाँबाट आयो? ढोकाबाट पसेछन्। गुरुजीले भन्नुभएछ, ए हजुर आउनु भएको। के भने? ए हजुर आउनु भएको। उसले एउटा कुरा सुने पुराण, के भने? ए हजुर आउनु भएको। अब यसो बस्नु पर्यो एकचोटि अनि जानु पर्यो भनेर बस्दै थिएँ। गुरुजीले भनिदिनु भएछ, ए हजुर बसिहाल्नु भएको। दुईटा कुरा रटे। के के रटे भन्नुहोस् त? ए हजुर आउनु भएको, ए हजुर बसिहाल्नु भएको। अब त जानु पर्यो, मलाई दुई चारवटा कुरा सुना भनेपछि बुढीले दुईटा कुरा सुनाइहाल्छु पुग्छु भनेर उठेछ। उठेर हिँड्न लागेछ। गुरुजीले भन्नुभएछ, ए हजुर गइहाल्नु भएको भनिदिनु भएछ। तिनवटा कुरा जप्दै जप्दै आए। के कुरा? ए हजुर आउनु भएको, ए हजुर बसिहाल्नु भएको, ए हजुर गइहाल्नु भएको। तिनवटा कुरा रट्दै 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 घरमा आए। कति बजी? 9 बजी आइपुगे। आएर ओछ्यानमा सुते। त्यही कुरा सम्झिन्छन्, भोलि बा बिर्से भने मलाई बुढीले त्यो अर्को बत्तल पनि हराउँछ, मैले जान्नै पर्छ भनेर त्यो रट्न लागे। जतिखेर त्यही रट्दछन्। के भन्छन्? ए हजुर आइहाल्नु भएको, ए हजुर बसिहाल्नु भएको, ए हजुर गइहाल्नु भएको भनेर रट्न लागेछ। 10 बजो 11 बजो जता जतै भुसुक्क निदाए। अब कहिले कहिले दिउँसो कसैलाई गाली गर्नु, राति सपनामा पनि गाली गर्नुहुन्छ नि है। उसले त राति सपनामा पनि जप गर्न लागेछन्। के भन्छन्? ए हजुर आउनु भएको, ए हजुर बसिहाल्नु भएको, ए हजुर गइहाल्नु भएको। त्यो गाउँमा दुई चारजना धुन्धुकारी रहेछन्। बुझ्नुहुन्छ नि धुन्धुकारी भनेको है, फटाहा। तिनीहरूले सोचेछन् आज यसकी पत्नी त माइत गएकी छे, जाउँ यसको घरको सम्पत्ति सारा लुटेर आउँ भनेर। आखिरी त्यो त कस्तो छ, अघि पत्तल भ्याएर सुतेको होला, त्यसलाई केही थाहा हुँदैन, ए जाउँ भनेर दुई चारजना धुन्धुकारी मिले जान लागे। अब घर अलिकति खेतको बिचमा रहेछ, एकान्त ठाउँमा, हल्ला पनि सानो सुन्न थियो, रात्रिकालीनको समय थियो। यतातिर उसले जपिरहेका छन्। के भन्छन्? ए हजुर आउनु भएको, ए हजुर बसिहाल्नु भएको, ए हजुर गइहाल्नु भएको, जपिरहेका छन्। नभन्दै दुई चारवटा धुन्धुकारी मिलेर आउँछन्, आएर खेतका छेउमा बस्छन्। अब त सानो सुन्छ जाउँ, यसो सुने नि पहिले त सानो सुन्न रहेछ जाउँ भनेर अगाडि बढेका त ती फटाहाको कानमा एउटा शब्द पर्यो। के शब्द पर्यो भन्नुहोस् न? ए हजुर आउनु भएको, एउटा शब्द पर्यो। ए साथी हो बस बस, थाहा पाएछन् कि क्या हो भनेर बस्नु लागेछ। तिनले के भने? ए हजुर बसिहाल्नु भएको, दुईटा शब्द मिले नि। अब त भनेछन् साथी हो, थाहा पाएछन्, अब भागो भनेर फर्केछन्। ए हजुर गइहाल्नु भएको भनेर तिनवटा कुरा भयो, फटाहरू पनि भागेछन्। आज ती पत्नीले तिनलाई पुराणमा नपुर्याएको भए तिनको के दोलो हुन्थ्यो होला, कति कुटाइ खान्थे, सम्पत्ति पनि सबै जान्थ्यो है। आज पुराणमा गएका केही कुरा सुनेकाले गर्दा तिनको आज घर बच्यो। पुराण श्रवण गर्न गएर केही न केही लिएर गइएन भने काम दिँदैन। तपाईँ हामी कस्ता छौँ थाहा छ? कस्तो भन्दा रहेछन् जाम न त भन्ने खालका नै छौँ हामी। सबैलाई नपर्ला, जसलाई त्यस्तो लाग्छ भने त भनिदिइहाल्यो होइन, नरिसाउनु होला है। कस्तो भन्दा रहेछ जाम न त भन्ने हामी परीक्षा गर्ने खालका नै हुन्छ। तपाईँ पानी भर्न जाँदाखेरि अब अहिले त चलन छैन, गाग्रोमा पानी भरेर जानुहुन्छ वा म धमिलो पानी थियो कि भनेर घरैबाट पानी भरेर पानी लिन जानुहुन्छ? के लिएर जानुहुन्छ? खाली गाग्रो है, अनि मात्रै लिएर आइन्छ। घरैबाट भरेर लिएर गएको थियो भने पानी किन लिन जानु पर्यो होइन? त्यही कारणले पुराण श्रवण गर्न गएर केही न केही श्रवण गर्नुपर्छ है भन्ने दृष्टान्त मैले यहाँहरूलाई जनाइसक्छु। म बाहिर धेरै भाग्दिनँ, म भित्री प्रसङ्गमा प्रवेश गर्छु। आउनुहोस्, अगाडिका प्रसङ्गमा प्रवेश गर्दैछु। इन्द्रले आफ्ना गुरुको अपमान गरेछ। सबैजना आए, गुरु बृहस्पति गुरु पनि आउनुभयो, आसन पनि दिनु भएन, गुरु बस्नु पनि भन्नु भएन, यी हाम्रा भुस्रा गुरु सधैँ आइहाल्छन् आइरहन्छन् भनेर गुरुको अपमान गरे। बृहस्पति गुरुलाई लागेछ अपमान भएको ठाउँमा बस्नु हुँदैन है भनेर भुत्त निस्किनु भयो, हिँड्नुभयो।
अब देवताका गुरु बृहस्पति छैनन् अरे भन्ने थाहा पाउँदाखेरि दानवहरूले आज तहल्का मचाउँछन्। बृहस्पति गुरुलाई खोज्न आए, बृहस्पति गुरु कहाँ लुक्नुभयो थाहा छैन। अब के गर्ने, बिना गुरुको त यज्ञ हुँदैन, के गर्ने हजुर भनेछन्। कसैले भने त्वष्टा प्रजापतिका छोरा विश्वरूपलाई गुरु मानु भनेछन्। कोही गएर त्वष्टा प्रजापतिलाई भन्छन् प्रभु गुरु बनिदिनु। उहाँले भन्नुभयो म त बुढो भइ सक्दिनँ। त्यसो भए के गरौँ, छोरालाई गएर भन, विश्वरूपलाई गएर भने। विश्वरूपले भने म पुरोहित कर्म गर्दिनँ। के भने म पुरोहित कर्म गर्दिनँ। किन थाहा छ, सबैभन्दा अपजसे कर्म हो। मैले अघि हजुरलाई भनेन, छिटो गरेँ भने पनि अर्काले कुरा काट्छ, ऊ यसो यसो गरेर भागिहाल्यो। ढिलो गरेँ भने पनि हेर केही जान्दो रहेन, यत्रो बेर लगायो, अनि केही गर्दा हुँदैन, अपजसी कुरा हो कि सज्जन यो चाहिँ होइन। पौरोहित्य कर्म म गर्दिनँ भनेछ। मानेनन् इन्द्र। हजुरले जसरी गरिदिनु पर्यो भने नभन्दै अन्तिममा गएर यिनले विश्वरूपले पुरोहित बनेर यिनको कर्म गरिदिनु भयो। इन्द्रलाई नारायण कवचको धारण गराउनु भयो। अब यज्ञको अन्तिममा हवनहरू गर्नुपर्दछ। हवन गर्न सुरु भएछ। देवतालाई पनि स्वाहा, दानवलाई पनि स्वाहा गर्न लाग्नु भएछ। पक्षपात गर्नु भएन। किन? देवता र दानव भनेका त दिदीबहिनीका छोरा हुन् नि त। दितिबाट, अदितिबाट देवता, दितिबाट दानवहरू भएका हुन् नि त। पति त एउटै हो नि। को हो भन्नुहोस् त एकचोटि? कश्यप ऋषि। कश्यप ऋषिले तेह्रवटीसँग विवाह गर्नुभएको थियो, हिजो हामीले सुनेका थियौँ होइन। दितिबाट दानव, अदितिबाट देवताको जन्म हुन्छ। आखिर यी मेरा सानीमा ठुलेमाका त छोराछोरी हुन् हामी, किन भेदभाव गर्नु छ भने देवतालाई पनि स्वाहा गरे, दानवलाई पनि स्वाहा गरे। इन्द्रले थाहा पाए, अस्त्र उठाइ यिनको शिरलाई छेदन गरे। इन्द्रलाई ब्रह्महत्या दोष लाग्यो। म हजुरलाई लक्षवर्तिकाको प्रसङ्ग सुनाउनेछु, कथा सुनाउँछु। कहिले? 22 गते बेलुका। यहाँ जोडिन्छ, म यहाँ जोड्न चाहन्न, किनकि त्यो जागरण रात्रि हो हाम्रो। लक्षवर्तिकाको कथाहरू सुन्नु छ भने हामी कहिले सुन्छौँ? 22 गते जागरणका दिन हामी पहिले नै कथा सुन्छौँ, अनि मात्रै अरू कार्यहरू बढाएर लान्छौँ। इन्द्रलाई ब्रह्महत्या दोष लाग्यो। लामो समयसम्म इन्द्रलाई कठोर दुःख पर्यो। चारवटा भागमा विभाजन गर्न लाग्नुभयो ब्रह्महत्या दोष। पृथ्वीमा, वृक्षमा, पानीमा र नारीमा। पृथ्वीमा खाल्टाको रूपमा ब्रह्महत्या दोष देखिन्छ, नारीमा रजो अवस्थाको रूपमा ब्रह्महत्या दोष देखिन्छ, वृक्षमा फोटाको रूपमा ब्रह्महत्या दोष देखिन्छ भने पानीमा भिजको रूपमा ब्रह्महत्या दोष देखिन्छ। आशीर्वाद प्रदान गर्नुभयो। चारवटै शान्त हुन्छन्, ध्यान दिएर सुन्नुहोला। पानीमा भिजको रूपमा ब्रह्महत्या दोष छ। धमिलो पानीले सङ्लिने शक्ति प्रदान गर्नुभयो। पानी जतिसुकै तातो होस्, एकछिन बाहिर निकालेर राखिदिनुहोस्, पानीको स्वभाव कस्तो हुन्छ? चिसो। जतिसुकै तताउनु बाहिर निकालेर राख्दाखेरि पानी कस्तो हुन्छ? चिसो हुन्छ। दोस्रो वृक्षमा ब्रह्महत्या दोष छ, के को रूपमा? फोटाको रूपमा। आशीर्वाद प्रदान गर्नुभयो। कसैले वृक्षलाई काट्ने भने पनि त्यहाँबाट पलाउने शक्ति प्रदान गर्नु। वृक्षले हामीलाई के प्रदान गर्छ? आफू जतिसुकै ताते पनि अरूलाई मुनि बसेका व्यक्तिहरूलाई के गर्छन्? शीतलता प्रदान गर्छन्, होइन? माथिका पत्ता तातिरहेको छ तर मुनि हामी बसेका हुन्छौँ, त्यसले के प्रदान गर्छन्? शीतलता प्रदान गर्दछन्। तेस्रो पृथ्वीमा माटामा खाल्टाको रूपमा ब्रह्महत्या दोष छ। जहाँ खाल्टो छ त्यो ब्रह्महत्या दोष जानिन्छ। आशीर्वाद प्रदान गर्नुभयो। त्यो खाल्टो कसैले पुरिरहनु पर्दैन, त्यो एक दिन आफै पुरिएर जानेछ। आशीर्वाद प्रदान गर्नुभयो। पृथ्वी कस्ती छ? जतिसुकै जेसुकै गरे पनि शान्त छिन्, छैन त? चौथो ब्रह्महत्या दोष नारीमा प्रदान गर्नुहुन्छ, के को रूपमा? मासी मासी प्रदिश्यति, रजो अवस्थाको रूपमा ब्रह्महत्या दोष देखिन्छ। आशीर्वाद प्रदान गर्नुहुन्छ, लामो समयसम्म सन्तान प्राप्त हुन् भनेर आशीर्वाद दिनुभयो।
आमाहरू कस्ती हुनुहुन्छ? आफूले नखाए पनि अरू कोही भोके व्यक्ति आयो भने उनीहरूलाई दिन पाए म अगाउँछु भन्ने शान्त स्वभावको हुनुहुन्छ, हो कि होइन? पक्का हो नि। आफूले नखाएर अर्को दुखीले खायो भने आमाहरू अगाउनुहुन्छ त्यतिकै। अरूलाई खुवाउन पाए हुन्थ्यो भन्दा मैले त खाएकै छु नि, जो दुखी छ त्यसलाई एक छाक भोजन गराउन पाए हुन्थ्यो भन्ने आमाहरूको भाव धेरै हुन्छ। त्यही कारणले चारैमा शान्तै शान्त छन्, पृथ्वी शान्त छिन्, अनि पानी पनि शान्त छन्, वृक्ष पनि शान्त छन्, नारी पनि शान्त छन्। आशीर्वाद प्रदान गर्नुभयो। त्वष्टा प्रजापतिलाई लागेछ मेरो छोरो मार्ने, इन्द्रलाई मार्ने सन्तान जन्माउनु पर्यो भन्ने उहाँलाई लागो सङ्कल्प पढ्नु भएछ। के भन्नुभयो? सङ्कल्प पढ्दाखेरि नि सज्जन अक्षर उल्टा भएछ। हेर्नुहोस् न, छोरालाई मार्ने सन्तान जन्मियोस् भन्ने सङ्कल्प भयो। इन्द्र रस्व भन्ने ठाउँमा दीर्घ भनिदियो। इन्द्र रस्व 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 भन्ने ठाउँमा दीर्घ भनिदियो। आज इन्द्र मार्ने सन्तान जन्मियोस् भन्दाखेरि के भएछ? इन्द्रले मारिने सन्तान जन्मियोस् भन्ने सङ्कल्प भएछ। नभन्दै वृत्रासुरको जन्म हुन्छ। विकराल वृत्रासुरको जन्म हुन पुग्दछ। इन्द्रसँग युद्ध गर्दछन्, भयावह इन्द्र गर्छन्, युद्ध गर्छन् सज्जन। इन्द्र मर्नेवाला छैनन्, किन? नारायण कवचको धारण गरेका छन्। कठोर युद्ध गर्न लागे, भयङ्कर युद्ध गरे। इन्द्रले यिनको एउटा हातलाई छेदन गर्दै, दोस्रो हात पनि छेदन गर्दै यी पृथ्वीमा डगलङ्ग लडेका छन्। त्यही लडेका ठाउँमा युद्ध मैदानमा जुरुक्क उठ्दछन् र भगवानलाई त्यही लडेकै ठाउँबाट भगवानलाई पुकार गर्दछन्। हेर्नुहोस् न, वृत्रासुरले भगवानलाई लडेकै ठाउँमा भगवानलाई पुकार गर्दछन्। के भन्छन्? अहं हरे तव पादै कमोला दासानुदासो भवितास्मि भूयः। स्मर स्मरेता सुपते गुणांसे गृहिणी तव कर्म करोतु काय। न नाकपृष्ठं न च पारमेष्ठं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिरे न पुनर्भवं वा समञ्जसत्त्वा विरहशकाङ्क्षे। युद्ध मैदान भूमिमा वृत्रासुरले भगवानको पुकार गरे, प्रभु अहं हरे तव पादैका मूल, हजुरका चरण कमलको म चिन्तन गर्दछु प्रभु भनेछन्। म हजुरको दास त बन्न सक्दिनँ, तर दासानुदासो भवितास्मि भूयः, म हजुरको दास बन्न सक्दिनँ, तर दासको पनि दास मलाई बनाइदिनुहोस्। दासको दास भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? जो मन्दिरमा सेवा गर्नुहुन्छ उहाँ भगवानको दास हुनुभयो। अनि दासानुदासको चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले दुई चारवटा पुष्प लगेर गुरु यो चढाइदिनुहोस् है भन्नुभयो भने दासको पनि दास बन्नुभयो। तपाईँ हामी त्यस्ता छौँ नि होइन? पुष्पाञ्जली गर्छौँ अनि पुष्पाञ्जली गरेर हातको पुष्प अर्कालाई दिन्छौँ, यो चढाइदेऊ है भनेर है। के होइन भन्नुहोस् न एकचोटि। म त पछाडि छु, यो पुष्प लगेर चढाइदेऊ न भनेर अर्काको हातमा दिनुहुन्छ। हात हात पुष्प त्यसरी नदिने, आफूले लिइसकेको पुष्प आफूले नै लगेर अर्पण गर्ने भनिसके। अनि भगवानलाई चढाउने पुष्प हातमा टिप्न पाइँदैन कहिले पनि, झरेको पुष्प चढाउन पाइँदैन, हातले हातमा राखेर पुष्प लानु हुँदैन। केही न केही चाहिन्छ, त्यहाँ पत्तल भए पनि चाहिन्छ, प्लेट भए पनि चाहिन्छ, केही न केही चाहिन्छ। हामी छौँ नि होइन, मन्दिरमा जानुपर्ने यसो दुई चारवटा पुष्प बाटामा भेटिन्छ, कपाल कपाल टिपेर लगेर भगवानलाई चढाउने, हातमा अर्को पात नराखिकन पुष्प टिप्नु हुँदैन। हेर्नुहोस् न, यसो मिठा मिठा प्रसङ्ग छोटा छोटा भने हामीलाई काम लाग्दो कुराहरू छन्। दासानुदासो भवितास्मि भूयः, म हजुरको दास त बन्न सक्दिनँ होला, तर दासको पनि मलाई दास चाहिँ बनाइदिनुहोस् है प्रभु भनेपछि।
मेरा वाणीहरू, मेरा कर्महरू सबै हजुरलाई अर्पण गरेको छु प्रभु। म त केही पनि चाहिँदैन, केवल हजुरको चरण कमलको चिन्तन पाएँ भने मलाई पुग्छ। हजुरलाई के थाहा छ म आज यति तडपेको छु? हजुर भन्नुहुन्छ होला कति तडपेको छौ। अजात पक्षा इव मातरं खगा संयम यथा वत्सतरा सुरार्था प्रियं प्रियेवापि सुतं विषाण मनोरविन्दाक्ष दिदीक्षते त्वम्। अजात पक्ष इव मातरं खगः, जसरी चराका पखेटा पलाएका हुँदैनन्, आमाले चारो लिन गएका बेला ती चराहरूका बच्चाले आमाको जसरी प्रतीक्षा गर्दछन्, म त्यसरी हजुरको प्रतीक्षा गरिरहेको छु। त्यति मात्रै कहाँ र प्रभु, स्तन्यम यथा वत्स तरा क्षुधार्तः, जुन लैनी गाई हुन्छन् नि, चर्न गएका बेला त्यो बाछाले आफ्नै आमालाई भेट्नका निमित्त जति तडपिन्छ, ती गाईले आफ्नो बछडालाई भेट्नका निमित्त जति तडपिन्छ, म आज त्यति नै तडपेको छु हजुरलाई। जसरी भर्खर भर्खर विवाह गरेकी पत्नीका पति परदेश गएका छन् कमाउनका निमित्त भनेर जसरी पत्नीले आफ्ना पतिको प्रतीक्षा गर्दछिन्, त्यसरी नै आज म प्रतीक्षा गरिरहेको छु प्रभु। मनोरविन्दाक्ष दिदीक्षते त्वं, मेरा मन वचन कर्महरू सबै हजुरलाई नै अर्पण गर्ने गर्दछु प्रभु। मलाई केही पनि चाहिँदैन, मलाई केवल हजुरको चरण कमलको चिन्तन गर्न पाएँ भने हुन्छ भनेर यिनले भगवानको दिव्य स्तुति गरे। भगवानको दिव्य स्तुति गर्दछन् अनि जुरुक्क उठे, इन्द्र युद्ध गर्न आऊ भने जसका दुईटै हात छैनन्, तर उनले भने इन्द्र युद्ध गर्न आऊ। इन्द्र ऐरावत नाम गरेको हात्तीमा बसेर युद्ध गर्न गए। वृत्रासुरले इन्द्र र ऐरावत नाम गरेको हात्तीलाई एकैचोटि स्वाट्ट निल्दिन पुगे। सबैजना कराए, हाहाकार मच्यो। तर इन्द्रले नारायण कवचको धारण गरेका थिए, उनको शरीरलाई विकराल बनाए, उनको शरीरलाई भोगेर बाहिर भोक निस्कन लागे। भक्तवत्सल भगवानको इन्द्र बाहिर निस्के, वृत्रासुरको निधन हुन पुग्छ। यतातिर राजा परीक्षितले हात जोड्नुहुन्छ, गुरुजी रजस्तम स्वभावस्य ब्रह्मण विप्रस्य पाप्मना नारायण भगवती कथमासीद्। राजा परीक्षितले हात जोड्नुभयो, गुरुजी इन्द्र त राक्षस थिए, युद्ध मैदानमा भगवानको पुकारा गर्न कसरी पुगे? राक्षस भएर पनि उनले भगवानको प्रार्थना गर्न कसरी गर्न सके? देवानां शुद्ध सत्वानां मिश्रणं चामलात्मना भक्ते मुकुन्द चरणेन प्रायेणोपजायते। देवानां शुद्ध सत्वानां, देवता प्रति उनको मन कसरी जान पुग्यो? ऊ त पापी हो नि त, अनि उनको भक्ति कसरी पुग्न लाग्यो? वृत्रासुर भएर जन्मेर उनले युद्ध मैदानमा भगवानको नाम किन जपे? ऊ पूर्व जन्ममा को थिए प्रभु भनेर सोध्नु भएछ। एउटा मिठो प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। सुखदेव स्वामी भन्नुहुन्छ, राजन आज तिमी पनि भाग्यशाली रहेछौ, म पनि भाग्यशाली छु। किन? जुन कुरा मैले आज तीनचोटि भन्न पाउने तीनजनाका मुखबाट सुनेको थिएँ, त्यही कुरा म तिमीलाई सुनाउँछु। गुरुजी कसका कसका मुखबाट सुन्नुभएको थियो मलाई भनिदिनुहोस् न भन्नुभएछ। सुखदेव स्वामी राजन परीक्षितलाई गङ्गा किनारमा भन्नुहुन्छ, राजन शृणुष्वावहितो राजन इतिहासमिमं यथा श्रुतं द्वैपायन मुखान् नारद देवलादपि। मैले तीनजनाका मुखबाट सुनेको छु। कसका कसका मुखबाट भनेको त मेरा पिताजी द्वैपायन वेदव्यासीका मुखबाट, अनि नारदका मुखबाट, अनि देवलका मुखबाट। जुन तीनजनाका मुख रविन्द्रबाट सुनेको वचनलाई म आज तिमीलाई सुनाउँदैछु, सुन। एउटा मिठो प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ।
हेर, एक समयको कुरा हो, चित्रकेतु नाम गरेका राजा हुनुहुन्थ्यो। उनका हजारौं हजार नाम गरेका पत्नीहरू थिए। जेठी पत्नीको नाम थियो कृतद्युति। बेलुकाको प्रश्न एउटा है, सबैले रटिरहनु होला, पास गरिदिएको एउटा छ ल, भरे बेलुका यही सोध्छ। चित्रकेतु राजा की जेठी पत्नीको नाम के थियो? कृतद्युति। हजारौं हजार पत्नी थिए, जसमध्ये जेठी पत्नीको नाम हो कृतद्युति। आज यिनका कुनै पनि सन्तान थिएनन्, बडो दुःख पर्नुभयो। एक दिन तका यिनका घरमा घुम्दै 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 नारद ऋषि र देवल अङ्गिरा ऋषि आउन लाग्नु भएछ। आउँदा चित्रकेतु राजा उदास भएर बस्नु भएको छ। आफ्ना घरमा आएको नारदजीलाई र अङ्गिरा ऋषिलाई देखेर उठेर स्वागत सत्कार गर्नुहुन्छ। नारदजीले सोध्नुहुन्छ, हे चित्रकेतु राजा, सबैजना सन्त सुबिस्तै छन्, अनि तिम्रा छोराछोरीहरू के कति छन्? तिमीले त धेरैसँग विवाह गरेका छौ, सबै खुसियाली छन् होला नि भन्नुभएछ। नारदजीलाई थाहा थियो, अङ्गिरा ऋषिलाई थाहा थियो यिनका कुनै सन्तान छैन भनेर। त्यही पनि सोध्नु पर्यो भनेर सोधिहाल्नु भयो। बिचरा चित्रकेतु राजा आँखामा आँसु आँसु पार्नुहुन्छ, गुरुजी हजुरले नजानेको त के छ र हजुरले सोधिहाल्नुभयो, त्यही पनि हजुरले सोधेका वचन म हजुरलाई सुनाउँछु। तथापि पृच्छतो ब्रूयां ब्रह्मणात्मनि चिन्तितम्। जुन कुरा हजुरले मलाई सोध्नुभयो नि, तिम्रा सन्तानहरू खुसियाली छन् भन्नुभयो, आज मेरा कुनै सन्तान छैनन्, म बडो दुःख छु, त्यसैको लागि चिन्तामा छु। विचार गर्नुहोस् न सज्जन, दाम्पत्य जीवनमा प्रवेश गरेर एउटा सन्तान भएन भने त्यो घरमा कति पीडा हुन्छ, पीडा हुन्छ कि हुँदैन? यसो विचार गर्नुहोस् त। बाहिर हाँसेर हिँडे पनि त्यो घरमा बडो धेरै पीडा हुन्छ। त्यो पीडालाई बुझ्नु पर्दछ। त्यतिखेरै ठेस लाग्दै हिँड्नु हुँदैन। अझैसम्म तिम्रा सन्तान छैनन् भन्दै हिँड्ने हाम्रो बानी छ नि, त्यो बानीलाई हटाउनु पर्दछ। बिचरा उहाँलाई कति टेन्सन परेको हुन्छ है, चिन्ता परिरहेको हुन्छ। आज अङ्गिरा ऋषि र देवर्षि नारदले त्यही सोध्नुभयो, तिम्रा सन्तानहरू ठिकै छन्, सन्तानहरूले के कसो गर्दैछन् भन न भनेर सोध्नुभयो। अत्यन्त दुःखी भयो, बडो चिन्तामा परेर चित्रकेतु राजा भन्नुहुन्छ, तत पाहि महाभाग पूर्वै सहगतं तमः यथा तरेम दुष्कारं प्रजया यत विदेहि आइनः। तत पाहि प्रभु, मलाई कृपा गर्नुहोस्। महाभाग, हे महाभाग हो, हे ऋषिश्वर हो, पूर्वै सहगतं तमः, मैले पूर्व जन्ममा कस्तो कर्म गरेको रहेछु। तमः भनेको अन्धकारमै अन्धकारमा डुबेको रहेछु। तमः भनेको अन्धकार। मैले पूर्व जन्ममा गरेको कर्मले होला आज मैले हजारौँ हजार पत्नीसँग विवाह गरेँ, तर एउटा पनि सन्तान छैन। यथा तरेम दुष्कारं, म त एउटा समुद्रमा डुबिरहेको छु प्रभु, त्यो समुद्रबाट मलाई तारण गराइदिनुहोस्। प्रजाया तत विदेहिना, मेरो सन्तान के गर्दा हुन्छ, कसो गर्दा हुन्छ प्रभु, उपाय जनाइदिनुहोस् न। सोध्न लाग्नुहुन्छ। जब यसरी सोधेपछि नारदजी र अङ्गिरा ऋषि भन्नुहुन्छ, राजा पुत्रेष्टि यज्ञ गर्नुपर्दछ एउटा भन्नुभएछ। गुरुजी हजुरले जे भन्नुहुन्छ त्यो कर्म म गर्न तयार छु, तर मेरा घरमा एउटा सन्तान हुनु पर्यो। मैले पूर्व जन्ममा नराम्रै नराम्रो कर्म गरेकाले गर्दा आज म तमः भनेको अन्धकारमा परिरहेको छु, मेरा कुनै सन्तान छैनन्। एउटाबाट भएन अर्की विवाह गरे, त्यहाँ पनि भएन अर्की विवाह गरे, गर्दा गर्दै हजारौँ हजार पत्नीसँग विवाह गरिसके, तर मेरा आज कुनै सन्तान छैन। म सन्तानहीन छु, मलाई सबैले धिक्कार मान्दछन्। देवताहरूले पनि मेरा घरमा आउँदैनन्, पितृहरूले पनि मैले धिक्कार प्राप्त गर्दैनन्। अरे मेरा घरमा त कसैले पनि आएर पानी पिउँदैनन्, किन? त्यसको त हातबाट पानी पिउनु हुँदैन भन्छन्।
सबैले मलाई त धिक्कार मान्दछन् प्रभु, के गर्दा हुन्छ, हजुरले मलाई कृपा गरिदिनुहोस्, एउटा सन्तान मलाई प्रदान गरिदिनुहोस् प्रभु भनेर चित्रकेतु राजाले अङ्गिरा ऋषि र देवर्षि नारदजीलाई पुकार गर्न लाग्नुभयो। अङ्गिरा ऋषि र देवर्षि नारदले बडो दयाका कारणले गर्दा तिम्री जेठी पत्नीलाई बोलाउ भन्नुभएछ। कृतद्युति नाम गरेकी पत्नीलाई बोलाउनुहुन्छ। एउटा यज्ञ गराएर यज्ञबाट जुन पुत्रेष्ट कर्म थियो त्यो पदार्थ प्रदान गर्नुहुन्छ, उनले त्यसलाई ग्रहण गर्छन्। तर भनिदिनु भयो देवर्षि नारदजीले, राजा तिमीलाई सन्तानले सुख चाहिँ दिँदैन है, हर्ष र दुःख विस्मत बनाउँछ। हर्ष शोक प्रसुस्ताप्य मिथि ब्रह्म सुतो ययो, तिमीलाई हर्ष र दुःख दुईटै बनाउँछ भन्नुभयो। त्यहाँबाट प्रस्थान गर्नुभयो। यतातिर के भयो त नभन्दै जेठी पत्नी कृतद्युति गर्भवती हुन पुगे। शुक्ल पक्षको चन्द्रमाको प्रकाश बढे जस्तै यिनको गर्भ पनि बढ्दै गयो। यिनको अनुहारमा तेज पनि उज्यालो भएर गयो। नभन्दै यिनका घरमा एउटा सन्तान हुन पुग्यो। बडो दिव्य सन्तान भयो। चित्रकेतु राजा यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, आज हजारौँ हजार पत्नीसँग विवाह गरे, आज सन्तानको मुख देखेको थिइनँ भनेर त्यही सन्तानमा लागिरहनु भयो। अरू पत्नीसँग बोल्न पनि भ्याउनु भएन। अनि राजगद्दीमा जानुहुन्थ्यो बिहान, बेलुका आएर त्यही आफ्ना सन्तानलाई काखमा राख्नुहुन्थ्यो, त्यही बच्चासँग खेल्नुहुन्थ्यो। अरू पत्नीहरूलाई कस्तो लागेछ भने नि हेर्नुहोस् न के भन्छन्, अनापत्येन दुःखेन राज्ञो नातरणेन च धिक् प्रजां श्रियं पापं पत्युस्ता गृहसम्मता। अनापत्येन दुःखेन, सन्तान नभएकाले एउटा त दुःख थिए, अर्को दुःख थपियो। के भन्नुहोस् न, आफ्ना पति बोल्नै छोडे, किन? त्यही सन्तानसँग खेल्छन् अनि बिहान उठेर राजगद्दीमा जान्छन्। अब कहाँ आफ्ना पतिले बोल्न छोडे। राज्ञो नादरणेन च, राजाले नबोलेकाले गर्दा त्यो बच्चामा रिस हुन पुग्यो। हेर्नुहोस्, एउटा प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। सबैले सल्लाह गरेछन्। त्यही कारणले आमाहरू एकै ठाउँ बस्नुहुन्न भनेको थाहा छ कि छैन? भन्नुहोस् न। राधे राधे। एकचोटि बाबाहरूले चाहिँ हात माथि उठाउनु होला, आमाहरूले चाहिँ यति उठाउनु होला। ल, म आमाहरूलाई कहीँ पनि हात उठाउन लाउँदिनँ सच्च, किनकि मैले पढेको छु कि महिलाहरूले, आमाहरूले हात माथि उठाउनु हुँदैन, पृथ्वीमा गन्धवती लगेर लगाउनु हुँदैन भनेर हामीले पढेका छौँ, जानेका छौँ। तर हामीले चाहिँ त्यो के को लागि हो थाहा छैन, सबैलाई हात माथि उठाउन लाउँछौँ, तर आमाहरूले हात उठाउनु यति मात्रै हो। त्यही कारणले अलिकति चाहिँ आफूले नै बुझ्नुपर्दछ। पिताजीहरूले उठाउने मजासँगले, तर आमाहरूले केवल यति हो। म अरूभन्दा बेग्लै छु, मैले यहाँ भनिरहेको छु। ल एकचोटि सबैले हात उठाउने, आमाहरूले यति उठाउने, बाबाहरूले पुरै उठाउने। बोलिए भागवत भगवानको जयकार चाहिँ आएन त, भोक लाग्यो हो, बिसाउने बेला हुन आँट्यो नि त प्रसङ्ग पनि। अब एक घन्टा पर्छ, अन्त बिसाइहाल्छ। फेरि श्रीमद् भागवत महापुराणको आयोजनकर्ता परिवारहरूको, काश्यप गोत्रमा दिवंगत भएका समस्त ज्ञात अज्ञात पितृहरूको सुन्नु भएन। मैले यही सुनिनँ, माथि त के सुन्नु होला है? के कर्ताहरूले सुन्नुभयो कि सुन्नुभयो? अलि अलिअलि सुन्ने भन्दै हेर्नुहोस्। अब एकचोटि भागवत भगवानको नभन्दै आमाहरू एकै ठाउँ धेरै बेर बस्नुहुन्न भन्ने प्रसङ्ग गर्दै थिएँ। किन थाहा छ? एकजना आमाले कसैको एकजनाको निन्दा निकाल्नु भयो भने नि ती कतिजना आमा बस्नुभएको छ ती सबैले निन्दा निकाल्नुहुन्छ अरे। मैले यहाँहरूलाई नराम्रो भनेको होइन है, होइन? यसो विचार गर्नुहोस् न, यहाँ सुन्ने कोही पनि छैन, सबै सुनाउने सुनाउने भनौँ कसरी। अब दुई चार दिन पछाडि गर्मी बढेर जान्छ है, अनि घरबाट बाहिर निस्किनु, तपाईँका साथीलाई भेट्नुहुन्छ, अनि तपाईँ भन्नु राम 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 कति गर्मी छ है, मेरो त टाउको कस्तो दुखेको छ भन्न पाउनुहुन्न। तपाईँको साथीले के भन्नुहुन्छ, हो नि मेरो पनि त्यस्तै भएको छ।
मलाई पनि यता पनि दुखिरहेछ, त्यता पनि दुखिरहेछ, मेरो पनि यो टाउको दुखेर चक्कर चलेर रिगटा लागेर अघि भन्न थाल्नुहुन्छ कि एकछिन सुन्न चाहिँ सक्नुहुन्न कसैले, चाहे आमा होस् चाहे बाबा होस्, होइन, सुनाउन चाहिँ अगाडि नै तान्नुहुन्छ अरे। त्यही कारण यो कलियुग हो, सुन्न कसैले चाहँदैन, सबै सुनाउन सुनाउन। यहाँहरूलाई पनि मैले श्रवण गराइरहेको छु सज्जन। यदि हजुरहरू पनि युट्युबमा जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। पछि गएर कहीँ कहीँका पुराणहरू हजुरले दर्शन गर्न सक्नुहुन्छ। हामीले मोबाइलबाट, युट्युबबाट हाम्रा आदरणीय गुरुले च्यानल चलाइरहनु भएको छ। गुरुलाई सोध्नु के नामबाट छ भनेर हामी हेर्न सक्नुहुन्छ। पछि हामीले यहाँ बसेका पुराण कसरी बसेका रहेछौँ, कसरी श्रवण गरेका रहेछौँ भनेर हेर्न सकिन्छ। नभन्दै आमाहरूलाई कस्तो लागेछ भने यो सन्तानका कारणले गर्दा आज हामी एक्लो भएको हो। हिजोसम्म सन्तान थिएन, राजा हामीसँग बोल्थे, तर आज सन्तान भयो, हामीसँग बोल्न छोडे। एउटीले भनेपछि के थाहा छ भने चाहिँ के हो, यही सन्तानले गर्दा हाम्रा पति हामीसँग नबोलेका हुन्, के गर्नु पर्यो भनेको मार्दिउँ भनेछ। हेर्नुहोस् न, आज राजाका रिसले बच्चा मर्दैछ। एउटीले भने होइन होइन, यो त हाम्रो सन्तान हो, कसरी मार्ने? अर्कोले भने त्यही सन्तानले गरेर त चित्रकेतु राजा हामीसँग बोलेका छैनन्, यिनलाई मारिदियो भने फेरि बोल्न थाल्छन् भनेपछि। अर्कोले भने होइन, कसरी मार्ने, जसले सेवक छ नि, नोकर्नी काम गर्ने, उनको भेष धारण गर्ने, आखिर राजा त्यहाँ उठेर राजगद्दी गइहाल्छन्। अनि यी हाम्री दिदी छिन् नि, जेठी पूजा गर्न धेरै धेरै बेर लाउँछिन्, त्यतिखेर विषपान गरेर मार्दैन यो बच्चालाई, हाम्रो शत्रु नि यही बच्चा हो, त्यो बच्चा जन्मेदेखि हाम्रा पति हामीसँग टाढा टाढा रहेका हुन् भनेछ। नभन्दै सल्लाह गरे, बच्चा मार्ने निर्णय भयो। बिहानको समय भयो, चित्रकेतु राजा उठेर राजगद्दी जानुभयो। कृतद्युति रानी बिहानै उठेर भगवानको सेवामा लाग्नुभयो। एउटी पत्नी गइछिन्, त्यो बच्चालाई गएर विषपान गराउन पुगेछिन्। हेर्नुहोस् है त, सुतिरहेको बच्चालाई गएर विषपान गराउन लाग्यो। यहाँ के भन्नुहुन्छ हेर्नुहोस् न, विद्वेष मुखरत स्त्री हो दारुण चेतसः वरं ददु कुमाराय दुर्मर्ष नृपति प्रति। राजाका रिसले बच्चालाई मार्ने निर्णय गरे भन्नुहुन्छ। वरं ददु कुमाराय, वरं भनेको विष नि, त्यो सानो बालकलाई, शिशुलाई प्रदान गर्न, कुमारलाई प्रदान गर्न लाग्यो। यहाँलाई थाहा छ भर्खर जन्मेको बच्चालाई के भनिन्छ? बोल्नुहोस् न। मैले त सुनिरहेको थिएँ मेची नगरमा त सबै पुराण सुन्ने सुन्ने हुनुहुन्छ अरे, जान्ने जान्ने हुनुहुन्छ अरे, कस्तो भन्छ सही भन्नुहुन्थ्यो। अनि यहाँ त खोइ त अनि कसैले सोधेको कुरा भन्नुहुन्न नि त। शिशु कसलाई भन्छ भन्नुहोस् न। मै भन्छु है, जन्मेर दाँत नहुँदा शिशु नाम हुन्छ, 3 वर्षसम्म अनि बालकमा गनिन्छ, त्यसदेखि 5 टकलाई कुमार भन्नु, पौगण्ड हो अनि उता 10 वर्ष जान्नु। बुझ्यो? मैले भनेको बुझिँदैछ कि छैन? छैन भने छैन भन्न म चाहिँ बुझाएर लान्छु। हजुरहरूलाई बुझाउनका निमित्त भनेर आएको छु, अनि हजुरहरूलाई नबुझाइकन गएँ भने मलाई पनि नराम्रो लाग्छ। किन? स्कुलमा सरमा शिक्षक शिक्षिकाले पढाउँदाखेरि आफ्नो विद्यार्थी फेल भयो भने मजा आउँछ भन्नुहोस् न? आउँदैन नि। त्यस्तै हो। 7 दिनसम्म मैले यहाँहरूलाई श्रवण गराउँदा अलिकति पनि नबुझाइकन गएँ भने मलाई पनि आनन्द आउँदैन। फेरि एकचोटि सुनौ। जन्मेर दाँत नहुँदा शिशु नाम हुन्छ, 3 वर्षसम्म अनि बालकमा गनिन्छ, त्यसदेखि 5 टकलाई कुमार भन्नु, पौगण्ड हो अनि उता 10 वर्ष जान्नु। बुझ्यो नि होइन त? सबैले बुझ्नुभयो? जन्मेर दाँत नपलाइकन के भनेको रहेछ? शिशु। अनि 3 वर्षसम्म के भनेको रहेछ?
पक्का हो? जन्मेर दाँत नहुँदा शिशु नाम हुन्छ, 3 वर्षसम्म अनि बालकमा गनिन्छ। कुमार हो र त बालक भनिन्छ नि त सर। त्यसदेखि 5 वटा कहाँदेखि भन्नुहोस् त? त्यसदेखि कहाँदेखि? 3देखि। त्यसदेखि 5 टकलाई कुमार भन्नु, पौगण्ड हो अनि उता 10 वर्ष गन्नु। आज 5 वर्षभित्रको बच्चा थिए, सुतिरहेका थिए, गएर युवतीले गएर विषपान गराइदिन लागिन्। सबै आफ्ना आफ्ना काममा लागे। लामो समय भयो। कृतद्युति रानीले भन्नुभएछ काम गर्ने देवीलाई, सेवकी जाऊ न, आज बच्चा उठेर आएन त, सधैँ त उठेर आएर भोक लाग्यो तिर्खा लाग्यो खेल्न जान्छु भन्थ्यो, आज त सुतेको सुते भए गरेछ कि क्या गरेर उठाएर ल्याउन भोक आयो होला। राजाको छोरा बोक्न पाउँदा को जाने थिएन होला? यसो विचार गर्नुहोस् न। तपाईँ हाम्रा कतिजना छोराछोरी हुर्कायौँ, त्यही पनि भर्खरको बोकौँ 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 लाग्ने खालका नानीहरू भेट्यो भने हामी गरेको छौँ भन्छौँ र गएर कतिखेर बोकौँ जस्तो हुँदैन। ती सेवकले हतार हतार जान लागिन्। हतार हतार गएर यसो हेरेको त त्यो बच्चा लडिरहेको छ, हरियो विष पिच कारिरहेको छ। त्यस्तो दृश्य देख्दा ती रानीलाई त, ती सेवकलाई कस्तो भयो होला? के भनिन्छ हेर्नुहोस् न। सा शयानमुपप्रक्ष्य दृष्ट्वा चोत्तरलोचनं प्राणेन्द्रियत्वविस्तकत्वं हतास्मि पर्यतपतभुवि। आया म मरेनी भनी दगरङ्ग भुइँमा लड्न पुगिछिन्। त्यो कुरालाई देखेर त्यो आवाज कृतद्युति रानीले सुन्नुभयो। कतै मेरो छोरो बोकेर आउँदै गर्दा देखेर सेवकिनी लडिनन् भनेर हेर्न आउँदा त आफ्नो छोरा पनि हरियो विष भिजै बिच काटेर लडिरहेको छ, सेवकले पनि लडिरहेको छ। यो अवस्था देख्दा ती मातालाई कस्तो भयो होला एकपल्ट विचार गर्नुहोस्। कृतद्युतिलाई भाव विह्वल हुन लागिन्। आँखामा अश्रुका वर्षा झरेका छन्, शरीरमा लगाएका वस्त्रहरू विखण्डित बनेका छन्, हातमा लाएका चुराहरू सबै फुटेका छन्, कुनै होस चेत छैन। रोँदै रोँदै घिस्रिँदै घिस्रिँदै आफ्ना पति चित्रकेतु राजा भएका ठाउँमा राजगद्दीमा जान लागिन्। राजाले आफ्ना पत्नीलाई चिनेनन्, यो अवस्थामा चिन्न सक्नु भएन। कसो कसो गरेर आफ्नी पत्नीको पहिचान आयो। के भयो? हतार हतार घरमा आउँदा त आफ्नो सन्तान डगरङ्ग लडिरहेको छ। आफ्ना पत्नीको हालतलाई देखेर, आफ्ना सन्तानको हालतलाई देखेर राजा पनि भावविह्वल भएर रुन लाग्नुभयो। आँखामा आँसु आँसु छन्। आज एउटा सन्तान भए पनि मेरो थियो, त्यही सन्तानलाई हेरेर म बस्ने गर्दथेँ, तर आज मैले त्यो सन्तान पनि गुमाउन पुगेँ। हे दैव, हे विधाता, तिमीले के गर्यौ नि? नर नारीहरू आएका छन्, सबैजना रोइरहेका छन्, आँखामा आँसु आँसु छ। शास्त्रमा भन्दछ सज्जन, एकजना व्यक्तिले चारजनासँग विवाह गर्नुभयो, एउटीबाट सन्तान भयो भने सबै सन्तानवान हुन्छन् भनेर वर्णन गरेको छ। आज चित्रकेतु राजा भाव विह्वलमा पर्दछन्। पपात बालस्य पादमूले मृतस्य विस्रस्त शिरोरुहाम्बरा दीर्घं श्वसन् वाष्पपदोपरोधतो निरुद्धकण्ठ न शशाक भासितुम्। पपात बालस्य पादमूले, आफ्नो सन्तानको गोडामा आएर ती चित्रकेतु राजा रुनुहुन्छ आफ्नो छोराको गोडालाई सम्झेर, बाबु हिजोसम्म मसँग कति मजाले खेल्थ्यौ, आज तिमीलाई के भयो नि? तिमीलाई आज कसले यस्तो गर्यो नि? आँखामा आँसु आँसु भरेका छन्, लामो लामो श्वास फेरेका छन्। बबकस्य, त्यो बच्चाको गालामा सुमसुम्याउँछन्, बाबु तिमीलाई आज के भयो नि? तिमीलाई हेरेर मेरो जीवनलाई व्यतीत गरिरहेको थिएँ, आज तिमीलाई के भयो, कसले के गर्यो बाबु भनेर मुर्छा परेर लड्न लाग्नुभयो।
कृतद्युति रानी आफ्ना पतिको विह्वलता देखेर सम्झाउँछिन्, अहो विधाता तमतीव बालिशो यस्त्वाम सृष्ट्या प्रतिरूपमीहसे परेण जीवात्य परस्य या स्मृति विपर्ययश्चेत्यमसि ध्रुवः परा। हे विधाता, आज तिमीले लानै परेको थियो भने मलाई लगेको भए हुन्थ्यो नि, मेरो यो सानो बालकलाई तिमीले किन लग्यौ? यो बच्चाले के गल्ती गरेको थियो र तिमीले यसलाई लान पुग्यौ? यदि लानै पर्थ्यो भने म थिएँ नि, तर मलाई किन लगेनौ? यो बच्चाको गल्ती के थियो? या स्मृति मलाई भनिदेऊ, यो बच्चाको के गल्ती थियो? तिमीले मलाई लानै पर्थ्यो भने मलाई लगेको भए हुन्थ्यो नि। आज हामी यसैको मुखलाई देखेर, मुखमण्डललाई हेरेर हाँस्ने खेल्ने गर्दथ्यौँ। आज तिमीले यो के गरेका हे विधाता भनेर विधातालाई गाली गर्दछे। चित्रकेतु राजा मूर्छित परेर लडेका छन्। नर नगरहरू आएका छन्, सबैजना आएर रोइरहेका छन्। जसले अघि हत्या गरेका थिए नि, विषपान गराएका थिए, उनीहरू पनि अगाडि अगाडि आएर रुन्थे। हेर्नुहोस् न, हेर हाम्रो एउटा सन्तान थियो, त्यो सन्तानलाई के भयो नि भन्दै अगाडि अगाडि आएर रुन्थे। यिनका साथीहरू आएका छन्। कृतद्युति रानीले के भन्नुहुन्छ हेर्नुहोस् न। हे सन्तान, हे छोरा, उठ न उठ। उत्तिष्ठ तात इमे शिशवो वयस्या त्वामय्याति नृपनन्दन संविहरतुम् सुपतशिरं यनजया च भवान् परिपो भुक्त्वास्तनं पिब शुचो हरण स्वकान। हे बाबु उठ न, हेर तिम्रा साथीहरू तिमीलाई बोलाउनका निमित्त, खेल्न जानका निमित्त, बोलाउनका निमित्त आएका छन्। म ती तिम्रा साथीहरूलाई के भनिदिउँ? उत्तिष्ठ तात इमे शिशवो वयस्य, हेर कति धेरै तिम्रा साथीहरू आएका छन्, उठ न बाबु उठ भन्छन्, पुकारा गर्छन्। हेर सधैँ त तिमी आउँछौ, आमा मलाई भोक लाग्यो, आमा मलाई तिर्खा लाग्यो, आमा मलाई स्तनपान गराइदिनुहोस् न भन्थ्यौ, आमा म स्तनपान गर्छु भन्थ्यौ। अनि म थकित भएको भए पनि तिम्रा मुखमण्डलमा हेरेर टुलु टुलुक्क लाउने गर्दथेँ। हे बाबु तिमी कहाँ गयौ नि, उठ न उठ भनेर भाव विह्वल भएर रुन लाग्नुभयो। सारा नर नारीहरू रुँदैछन्। त्यतिखेर चित्रकेतु राजा र अङ्गिरा राजा र देवर्षि नारदजीले थाहा पाउनुभयो, तिमीलाई दुःखको सन्तान हुन्छ, हर्ष र दुःख दुईटै प्रदान गर्ने सन्तान हुन्छ भनेको थियो, कतै आज नराम्रो भएन यिनलाई भनेर आउँदा त भाव अविह्वल परेर रोइरहेका छन्, चिनेनछन्। सोध्दछन्, हजुर चाहिँ को हुनुहुन्छ नि भनेर सोधे। नारदजीले सम्झाउनुहुन्छ, तिमीलाई सन्तान प्रदान गर्ने नि हामी हौँ, तिमीले चिनेनौ, हामीले भनेका थियौँ नि तिमीलाई सन्तानले राम्रो हुँदैन अरे भनेर। ती कि अङ्गिरा ऋषि हुनुहुन्छ, म नारदजी हुँ भनेर सम्झाउनु भयो। आफ्नो सन्तान अगाडि राख्नु भएको छ, रोइरहेको भएको छ, मेरो सन्तानलाई बचाइदिनुहोस्। अङ्गिरा ऋषिले अनेकौँ प्रकारका प्रयत्न गर्नुभयो तर सक्नु भएन। देवर्षि नारदजीले भन्नुहुन्छ, के भन्नुभयो? ए बाबु उठ न उठ, हेर तिम्रा साथीहरू आइरहेका छन्, आमाहरू रोइरहनु भएको छ, तिम्रो शरीर कहीँ पनि बिग्रेको छैन, कहीँ पनि भत्केको छैन, तिमी यसैमा शरीरमा आएर प्रवेश गर अनि अगाडिको जीवनलाई चलाऊ भन्नुभएको छ। त्यो सुतिरहेको निधन भएको बच्चाले के भनेछ थाहा छ? कुन जन्मका मेरा आमा बाबा हुन्, हेर्नुहोस्, यस्ता आमा बाबा त म कतिका बने बने, अहिले भर्खर आएर मेरा आमा बाबा बन्नुभएको म सानो सन्तान बनेको हो, यस्ता आमा बाबा त म आजसम्म कतिको बने बने भनेर फेरि फुक्लुक्क लड्न लागेछन्। त्यति गरेपछि चित्रकेतु राजा र अङ्गिरा कृतद्युति रानीले चित्त बुझाउनु भयो भनेर सम्झाउनु भयो। राजा परीक्षितले सोध्नु भएछ, गुरुजी यिनले पूर्व जन्ममा के त्यस्तो पाप गरेका थिए र यी वृत्रासुर बन्न पुगे, मलाई भनिदिनुहोस् न, पूर्व जन्ममा यिनले कस्तो काम गरेका थिए भन्नुभएछ। शुकदेव स्वामी राजा परीक्षितलाई गङ्गा किनारमा भन्नुहुन्छ, राजन तिमीले बडो राम्रो कुरा सोध्यौ। इत्योदिर्यगते जीव ज्ञातस्तस्य तमे तदा विस्मिता मुमुचो शोकं छित्वा वचने हसुखला। आफ्नो छोराको शोकलाई त्याग गरे। चित्रकेतु राजा विमानमा बसेर विचरण गर्दै गर्दै जाँदै हुनुहुँदो रहेछ आफ्ना पत्नीहरूका साथमा। भगवानले भोले बाबाले आफ्नी पत्नी पार्वतीलाई साथमा राखेर दिव्य ज्ञान उपदेश गर्दै हुनुहुँदो रहेछ। चित्रकेतु राजाले गएर अपमान गर्छन्, हेर भोले बाबाले सबैलाई उपदेश दिने रे, आफ्नी पत्नीलाई पनि सभामा त्याग गर्न सक्दा रहेनछन् भनेर कथाना भएछ। भगवान मुसु मुसु हाँस्नुभयो, तर पार्वतीलाई क्रोध आयो। आमाहरू त्यस्तै हुनुहुन्छ नि, आफ्ना पतिलाई कसैले नराम्रो भन्यो भने सहनुहुन्छ? बोल्नु न राधे राधे। कलियुग हो, सहन्छु भन्ने हुनुहुन्छ कि क्या? गुरुजी कलियुग हो नि, हामी सहिहाल्छौँ नि भन्ने हुनुहुन्छ हो? भन्नुहोस् न राधे राधे। आफ्ना पतिको कसैले अनादर गर्दैछ, नराम्रो वाक्य बोल्दैछ भने तपाईँ सुन्न चाहनुहुन्छ? चाहनुहुन्न नि। तर पत्नीको कसैले कुरा गर्दैछ भने पतिले चारवटा कान भए पनि हुन्थ्यो भन्नुहुन्छ। दुईटा कानले पुगेन, चारवटा कान भयो भने अझै मजा आउँथ्यो भन्नुहुन्छ। अरे भन्नु न राधे राधे। आमाहरूको सम्मान गर्न जान्नुपर्छ अरे त सज्जन। आमाहरूले कति सम्मान गर्नुहुन्छ, आफूले नखाई नखाई पनि दिनुहुन्छ है। हिजो एउटा मिठो प्रसङ्ग आएको थियो कि विवाह भएन भने पनि तिनै आमा बाबा हो, के भन्नुहुन्छ, मेरा छोराको नि विवाह भएन, मेरी छोरीको नि विवाह भएन। चिन्ता कसलाई लाग्छ भन्नुहोस् न? आमा बाबालाई लाग्दैन। अनि विवाह पनि होस् अनि छोराले त्यो आफ्नी बुहारीलाई लिएर घुम्न जाओस् अनि के भन्नुहुन्छ, विवाह गर्न पाएको छैन, लिएर गयो। हिजो विवाह नहुँदा नि दुःख मान्नु, आज विवाह भएर घुम्न खुसियाली मनाउन जाँदा पनि दुःख मान्नु हो त? कदापि होइन नि त। के हो? होइन। उनीहरूको खुसियाली देख्नैको निमित्त विवाह गरेको होइन त। अनि हामी भन्छौँ, हेर विवाह गर्न पाएको छैन, लिएर गयो, हे राम। त्यसो भन्नु हुँदैन अरे है। आउनुहोस् एउटा भजनलाई श्रवण गराउने अगाडिका प्रसङ्गलाई फेरि म जोडेर लानेछु। भागवत भगवानको
जय। सुख छैन चौरासी जुनीमा मरेपछि नरक भूमिमा। सुख छैन चौरासी जुनीमा मरेपछि नरक भूमिमा, ओ मरेपछि नरक भूमिमा। आकाशबाट हेरिरहन्छ जन्म दिने दाता, आकाशबाट हेरिरहन्छ जन्म दिने दाता, मरेपछि पल्टाउँछ कर्महरूको खाता, मरेपछि पल्टाउँछ कर्महरूको खाता। सुख छैन चौरासी जुनीमा मरेपछि नरक भूमिमा। सुख छैन चौरासी जुनीमा मरेपछि नरक भूमिमा। आमा बाबु दाजुभाइ दिदीका साथी, आमा बाबा दुई दिनका साथी, मरेपछि लानु पर्ने केही छैन बाँकी, मरेपछि लानु पर्ने केही छैन बाँकी। अरे सुख छैन चौरासी जुनीमा मरेपछि नरक भूमिमा, सुख छैन चौरासी जुनीमा मरेपछि नरक भूमिमा। राधे। जय हो। एक गरी कर्म फलको खाता देखाइदेला, एक गरी कर्म फलको खाता देखाइदेला, चौरासीको योनिभरि नाम लेखाइदेला, चौरासीको योनिभरि नाम लेखाइदेला। चौरासी भोगेर पापको झोला चारपट्टि बोकेर चौरासी भोगेर पापको झोला चारपट्टि बोकेर नजाऊ चारपट्टि बोकेर। कति जान्छी घोपसम्म छोरा सागरसम्म, कति जान्छी घोपसम्म छोरा सागरसम्म, आगो लगाई जलाइदिन्छ साथीभाइ जम्मा, आगो लगाई जलाइदिन्छ साथीभाइ जम्मा। छोरा आउँछ कार्पट्टि लिएर बाबा जान्छ कर्म फल लिएर, छोरा जान्छ कार्पट्टि लिएर बाबा जान्छ कर्म फल लिएर, बाबा जान्छ कर्म फल लिएर। सुख छैन चौरासी जुनीमा मरेपछि नरक भूमिमा, सुख छैन अरे चौरासी जुनीमा मरेपछि नरक भूमिमा, सुख छैन चौरासी जुनीमा मरेपछि नरक भूमिमा, ओ नरक भूमिमा।
अयं किमधुना लोके शास्त्रदण्डधर प्रभो अस्माद्विधानं दुष्टानां निर्लज्जानां च विकृतः। पार्वतीले सम्झाउनु भएछ चित्रकेतु राजालाई, ए तिमीले अरू कोही पनि देखेनौ, केवल भोले बाबालाई र मलाई मात्रै देख्यौ। न वेद गर्भ यहाँ ब्रह्मजी हुनुहुन्न, यहाँ सनत कुमारहरू हुनुहुन्न, यहाँ ऋषि महर्षिहरू हुनुहुन्न। तिमीले अपमान गर्न आयौ, तिम्रो भाव त राक्षसी भाव रहेछ, जाऊ गएर राक्षस बन भनेर श्राप दिनुभएछ। शिवजीले त मुसु मुसु हाँसिरहनु भएको थियो, पार्वतीले श्राप दिनुभयो, ए तिमी आज यहाँ बसेर पनि आफ्नी पार्वती पत्नीलाई छोड्न सकेनौ भनेर चित्रकेतु राजाले अपमान गरे। भगवान भोले बाबा मुसु मुसु हाँस्नुभयो। तर पार्वतीलाई आफ्ना पतिको अपमान गरेको सह्य भएन। के भन्नुहुन्छ, मूर्ख तिमी त जाऊ गएर राक्षस बन, राक्षस स्वभावका रहेछौ तिमी। श्राप दिनुभयो नभन्दै आज पार्वतीको श्रापलाई लिएर चित्रकेतु राजा नि वृत्रासुर बनेका थिए भनेर सुनाउनु भयो। अब अगाडिको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ सज्जन। कश्यप ऋषिका कतिवटै पत्नी थिए अरे भन्नुहोस्, सोध्दै गर्दछु बेला बेला है। 12वटै पत्नी थिए होइन त? 13 भन्दै हुनुहुन्छ, हो ध्यान दिएर सुन्नुभएको छ है। कश्यप ऋषिका 13वटै पत्नी थिए। दिति, अदिति, तनु, कद्रु, विनिता आदि गरेका 13वटै पत्नी थिए। दितिका घरमा एक वर्ष एक महिनामा टुप्लुक्क पुग्न लाग्नु भएछ। आफ्ना पतिलाई देख्दा दिदीलाई कस्तो लागेछ भने म पनि एउटा सन्तान जन्माउन पाए हुन्थ्यो, जुन सन्तानले इन्द्रको वध गरोस्। किन? मेरो छोरालाई मारेको छ नि त हिरण्याक्षले। थाहा छ कि छैन? हिजोको प्रसङ्गमा सुनौँ नि, मेरो छोरालाई वध गरेको छ, इन्द्र मार्ने सन्तान चाहियो भनेपछि आफ्ना पतिको खुब सेवा गरे। फेरि आमाहरूलाई फकाउन साह्रै धेरै आउँछ, ध्यान दिएर सुन्नु होला। आफ्ना पतिलाई फकाउनु छ भने नि आमाले साह्रो मजाले फकाउनुहुन्छ, अनि आफूले भनेको कुरा हुन्छ, अनि भरेपछि के भन्नुहुन्छ थाहा छ? आफूले भनेको कुरा भइसके पछाडि चाहिँ तैँले भनेको कहाँ मान्छु र भनिदिनुहुन्छ है। कोहीले चाहिँ फकाउनु पर्यो भने खुब फकाउनुहुन्छ, प्रशंसा गर्नुहुन्छ। कश्यप ऋषिलाई त्यसै गरेछन् दिदीले। कश्यप ऋषि बडो प्रसन्न हुनुभयो, तिमीले जे माग्यौ म त्यही दिन्छु भनिदिनु भयो। साँच्चै दिने हो त हजुर भनेको दिने। के भन्छन् हेर्नुहोस् न दिदी, वरदो यदि मे ब्रह्मन् पुत्रमिन्द्रहणं वृणे अमृत्युमृतपुत्राहं येन मे घाति कौशकौ। जसले मेरा छोरालाई वध गरेका छन् नि ती छोरामा तिनलाई मार्ने सन्तान चाहियो। के भने? जसले मेरो छोरा मारेका छन् उसलाई मार्ने सन्तान चाहियो। कश्यप ऋषि छक्क पर्नुभयो, भाइ अघि दिन्छु भनिहाले, अब दिन्न कसरी भन्नु? रिसाउँदै भन्नुभएछ, देवी तिमीलाई मैले दिन्छु त भनिहालेँ, तर एउटा कुरा नियम पालना गर्नुपर्दछ भनेपछि। के नियम पालना गर्नुपर्दछ हजुर भने? तिमीले एक वर्षसम्म नियम पालना गर्नुपर्दछ। के भन्छन् हजुर? यदि मेरो सन्तान जन्मिन्छ भने एक वर्ष होइन, म 5-5 वर्षसम्म नियम पालना गर्न चाहन्छु, तर के गर्नुपर्दछ हजुर भनिदिनुहोस् न भनेर हात जोड्छ। इन्द्रले भन्नुहुन्छ, पुत्रस्ते भविता भद्रे इन्द्राः देव बान्धव संवत्सरं व्रतमिदं यज्ञन्तो धारयिष्यसि। तिमीले व्रत गर्नुपर्दछ, यदि छोरा प्राप्त गर्न चाहियो भने नि एक वर्षसम्म नियम पालना गर्नुपर्दछ भन्नुभएको छ। तपाईँ हामी त्यस्तै छौँ नि है। जब सन्तान जन्मिन्छ अनि जन्मिसके पछाडि मात्रै यति लामो चिन्ह लिएर जान्छ गुरुजीकामा, गुरुजी मेरो सन्तान यस्तो भयो भने पनि मान्दैन। शास्त्रले भनिरहेको छ राम्रा सन्तान चाहिने व्यक्तिले कहिले हेर्नुपर्दछ भनेर सबैभन्दा पहिला नि ध्यान दिनुपर्दछ। हेर्नुहोस्, जन्मेपछि त सकियो, अब त्यही ग्रहलाई अलिअलि शान्ति गरे मात्रै बन्नेवाला केही पनि छैन, त्यही ग्रह शान्ति बन्छ अरे। राम्रा सन्तानको बारेमा पनि भागवतमा वर्णन गरेको छ नि त, हामी पछाडि गएर श्रवण गरौँला। संवत्सरः व्रतमिदं यद्यत् धारयिष्यति, एक वर्षसम्म तिमीले नियम पालना गर्यौ भने तिम्रो राम्रो सन्तान जन्मिन्छ भन्दै भयो। त्यति बडो खुसी भयो। के भन्छन् प्रभु, के गर्नुपर्दछ नियम पालना म गर्छु भनेपछि सुखदेव कश्यप ऋषि सम्झाउनुहुन्छ, न हिंसा, अर्काको हिंसा गर्नु हुँदैन, अनि अर्काको हत्या गर्नु हुँदैन, अनि झुटो बोल्नु हुँदैन, अनि कपाल खुल्ला छोडेर बस्नु हुँदैन, अनि साँझमा सुत्नु हुँदैन, अरू खाएको बर्तन थालीमा हात धुनु, जुठो हात धुनु हुँदैन, पकाउने बर्तनमा जुठो हात धुनु हुँदैन, नङहरू काट्नु हुँदैन, साँझको समयमा सुत्नु हुँदैन, साँझको समयमा पढ्नु हुँदैन, कसैको जुठो खानु हुँदैन, अन्जुलीमा पानी पिउनु हुँदैन। व्रतमा बस्ने व्यक्तिले ध्यान दिनु होला। होइन म उसको जुठो त सधैँ खाइरहेको छु, फलफुल त आउने जुठो खान्छु भनेर कप्पा जुठो खानुभयो भने गयो, जुठो खानु हुँदैन। अनि न हिंसा, अर्काको हिंसा त गर्दै गर्दै गर्नुहुन्न, बासी पदार्थ खानु हुँदैन, अनि भावदुष्ट पदार्थलाई सेवन गर्नु हुँदैन, अर्काको नराम्रो चिताउनु हुँदैन, त्यति गर्यो भने तिम्रो सन्तान राम्रो हुन्छ भनिदिनु भएछ। नभन्दै गर्भधारण संस्कार भयो। कश्यप ऋषि एक महिनाको समय थियो, किन एउटीका घरमा एक महिना बस्नुहुन्थ्यो। निस्केर जानुभएछ, अब त एक्लै भइले त देवी दिदी। इन्द्रले थाहा पाए, मेरी घुरे आमाले मलाई मार्ने सन्तान पाउँदै हुनुहुन्छ अरे, जानु पर्यो। के भनिदिरहेछ भने यसो सेवा गर्छु भनेर जानु पर्यो भनेर इन्द्र बडो चलाक थिए कि नियम पालना खुब गर्नुपर्दछ भनेको चाहिँ यदि भङ्ग गरिहाल्यौँ भने उनको सन्तानलाई वध गरिदिनु पर्यो भन्ने लागेछ। इन्द्र गए, नजानेको पाराले भनेछन्, आमा हजुर त नसक्ने हुनुहुन्छ अरे, यदि हजुर चाहनुहुन्छ भने हजुरको सेवा गर्थे नि म भन्नुभएछ। दिदीलाई कस्तो लाग्यो? ए तँलाई मार्ने सन्तान पैदा गर्दैछु, आज त मेरो सेवा गर्न आउँदैछस् मनमा भन्नुभएछ। ठिकै छ नि त, मेरो सेवा गर्ने कोही छैन, बसेर गर न भन्नुभएछ। मन मनमा दुईजनाको युद्ध चल्दैछ। इन्द्र के भन्छन्, तिम्रो सेवा गर्न त कहाँ आएको होला, यदि यी नियम पालनालाई भङ्ग गरेन त्यतिखेर तिम्रो बच्चालाई म के गर्दो रहेछु मलाई थाहा छ भनेर इन्द्रले मनमा सोचे। दिनचर्या बित्दै गयो, कठोर तपस्या गर्दै गए। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना हुँदै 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 8 महिना भइसक्यो, नियम भङ्ग गर्दिन। इन्द्र डराए त्यतिखेर आएर, अब त सन्तान जन्माए भने मेरो त खैरात छैन, म त मर्नु पर्दछ। 9 महिना भइसक्यो, सन्तान जन्मेला बेला भइसक्यो, भङ्ग गर्दिन। एक दिनको समय थियो, घाम मजाले लागेका थिए, स्नान गरेछिन्। स्नान गरिन् अनि बेलुका बेलुकाको समय थियो, नसक्ने शरीर थियो। स्नान गरिन् अनि छिटै भोजन गरेछिन्। यसो भोजन गरेको हात पनि त्यही थालीमा खन्दा गुदलुक धुन लाग्नु भएछ। आमाले त्यसो गर्नुहुन्छ नि त है, यसो भोजन गरो अनि हात चाहिँ त्यहीँ पखालो अनि त्यहाँ रहेको जुठोहरू टिपो अनि मात्रै बाहिर लिएर जानुहुन्छ नि त, हो कि होइन? बोल्नु न राधे राधे। अल्छी लाग्यो? राधे राधे भन्नुभयो, जानेर भन्नुहोस् न राधे राधे। के अल्छी लाग्यो? छैन। कतिखेर सक्छ र घरमा गएर लडौँ भन्ने भएको छैन। के हुँदैछ भोलि त थाहा छ नि यहाँहरूलाई के हो, भगवानको प्रागट्य। भोलि भगवानको जन्म उत्सव हुन्छ। आज चौथो दिन हो, भोलि पाँचौँ दिनमा हामी भगवानका नन्द उत्सवहरू गर्ने गर्दछौँ। यहाँलाई अहिले नै निमन्त्रणा गरिरहेको। आफ्ना घरमा छोरा नहुनेले छोरा हुनु, छोरा हुनेले नाति चाहिँ राम्रो होस् जस्तो लाग्छ भने के लिएर आउने थाहा छ? मखान मिश्री लिएर आउनु होला भोलि। भगवान्लाई मनपर्ने पिताम्बर वस्त्रले पहेँलो कपडा छैनन् भने लाउनै पर्छ भन्दिनँ, छ भने पहेँलो कपडा वस्त्र नलाएर आउनु। होइन मेरो त पहेँलो साडी छैन, म चाहिँ जान्न भन्नु चाहिँ पर्दैन, होइन? जस्तो छ त्यही लाएर आउन सक्नुहुन्छ। सबैका घरमा छ नि त भन्न सकिँदैन नि त, कसैको त नहुन पनि त सक्छ। त्यही कारणले छ भने लाएर आउन सक्नुहुन्छ। भोलि हामी भोलि दिव्य कथाहरू गर्छौँ, राम प्रसङ्गहरू गर्छौँ, मिठा मिठा प्रसङ्गहरू छन्। कोही आउनु भएन भने च्यानलबाट हजुरले हेर्न सक्नुहुन्छ। अगाडि गएर भन्नुभएछ 9 महिना चल्दैछ, अब त इन्द्र डराए, खानाहरू खाइन, हात साथ धोइछिन् र यसो ढल्किनु पर्यो भनेको कपाल पनि खुल्लै थियो, चिसो चिसो थियो, खुल्लै थियो, भुसुक्क निदाउन पुगेछ। इन्द्रले थाहा पाए, ए बल्ल आज भङ्ग गर्यो, आज मात्रै मेरो सङ्कल्प पुरा भयो भने सन्ध्याक्रिया गरे यिनको एउटा बच्चालाई बाहिर निकाले, एउटा बच्चालाई बाहिर निकाले मार्नु पर्यो भनेर 7वटा कुखुरा बनाए। हेर्नुहोस् है, एउटा कुखुराको 7वटा कुखुरा भए तर मरेनन्, जीवित छन्। यी 7वटा कुखुराको एउटाको 7 7वटा बनाउनु पर्यो भनेर 7 7 49 हुन लागे, मर्दैनन् त। साना साना केटाहरू कुद्दछन्, कराउँदछन्, ए नमार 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 भन्छन्। इन्द्रले भनेछन्, म तिमीलाई मार्न चाहिँ मार्दिनँ, तर मेरा भाइ बन्छौ भने म मार्दिनँ भनेको स्वीकार गरे। प्रभु हामी भाइ भन्छौँ। इन्द्रले भने, तिमी मान्यौ नि, म तिमीलाई 49 मरुत गरेको हो, स्थानमा म तिमीलाई राखिदिन्छु, तिमी मेरा भाइ हौ भन्नुभयो। स्वीकार गरे। एकछिनमा देवी दिदीको होस आयो। होस आउँदा त आफ्नो अगाडि त साना साना 49वटा बच्चा छन्। इन्द्र मुसु मुसु हाँसिरहेका छन्। इन्द्रलाई सोधिछिन्, के भन्छन् हेर्नुहोस् न दिदी। एक सङ्कल्पिता पुत्रा सप्त सप्त कथा भवान् यदि ते विदितं पुत्रा सत्यं कथय मां मृषा। हे इन्द्र, तिमी साँचो साँचो भन त, मैले एउटा छोराको सङ्कल्प गरेको थिएँ, यहाँ 49वटा छोरा कसरी भए? सप्त सप्त भवान कथम 49वटा सन्तान कसरी भए? यदि ते विदितं पुत्रः सत्यं कथय मां मृषा। झुटो नबोल, तर साँचो बोल, 49वटा छोरा कसरी भए? दिदीले सोध्न लाग्नुभयो। कश्यप इन्द्र बडो प्रसन्न भएर भन्छन्, आमा अम्बते हम व्यवसिता मुपधार्यागतोन्तिकं लब्ध्वान्तरोचितं गर्भा मर्दबुद्धेन धर्मवित्। आमा, हजुरको सेवा गर्न म भनेर कहाँ आएको थिएँ त? हजुरले व्रतलाई भङ्ग गर्नुहुन्छ अनि हजुरको बच्चालाई विनाश गर्न आएको थिएँ, तर लामो समयसम्म हजुरले व्रत पालन गर्नुभएकाले गर्दा आज हजुरका छोरा मर्न चाहिँ मरेन। अनि हजुरका जुन छोरा थिए नि मेरा भाइ बनाए, यिनलाई देवता बनाए। किन? यिनलाई 49 मरुदगणको स्थानमा राखेको छु। आज हजुरले राम्रो तपस्या गरेकाले गर्दाखेरि हजुरका सन्तान मर्न गएन, नभए म हजुरका सन्तानलाई वध गर्नका निमित्त भनेर आएको थियो, हजुरको सेवा गर्नका निमित्त होइन भनेर जब इन्द्रले भने, नभन्दै शुकदेव स्वामी भन्नुहुन्छ, यति गरेपछि यहाँबाट दिदी पनि इन्द्र पनि प्रस्थान गरे। भगवानको नामलाई सुमिरन गर्दै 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 प्रस्थान गर्न लागे भक्तवत्सल भगवानको।
आउनु कृष्ण बस्न हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनीमा, नजाऊ कृष्ण छाडेर वृन्दावनीमा। आउनु कृष्ण बसेर हाम्रो मनैमा, आउनु कृष्ण बसेर हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनीमा, नजाऊ कृष्ण छाडेर वृन्दावनीमा। कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो माया, कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो माया, घर छोडी आयो हामी तिम्रो वृन्दावनमा, घर छोडी आयो हामी तिम्रो वृन्दावनमा। आउनु कृष्ण बसेन हाम्रो मनैमा, आउनु कृष्ण बसेन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनीमा, नजाऊ कृष्ण छाडेर वृन्दावनीमा। वृन्दावनीमा राधे वृन्दावनीमा, वृन्दावनीमा राधे वृन्दावनीमा, नजाऊ कृष्ण छाडेर वृन्दावनीमा, नजाऊ कृष्ण छाडेर वृन्दावनीमा। मधुर मधुर मुरलीको सुर सुन्न मनैमा, मधुर मधुर मुरलीको सुर सुन्न मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा, घर छोडी गोपिनी गए वृन्दावनमा। मधुर मधुर मुरलीको सुर सुन्न मनैमा, मधुर मधुर मुरलीको सुर सुन्न मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा, घर छोडी गोपिनी गए कृष्ण बसल हाम्रो मनैमा, आउन कृष्ण बसल हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नटुटोस्, पर्यो हामी माया जालमा भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नटुटोस्, पर्यो हामी माया जालमा भक्ति नटुटोस्, भक्ति नटुटोस् राधे भक्ति नटुटोस्, भक्ति नटुटोस् राधे भक्ति नटुटोस्, पर्यो हामी माया जालमा भक्ति नटुटोस्, पर्यो हामी माया जालमा भक्ति नटुटोस्। आउन कृष्ण बसल हाम्रो मनैमा, आउन कृष्ण बसल हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, आउन कृष्ण बसल हाम्रो मनैमा, आउन कृष्ण बसल हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, हो नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, हो नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, हो नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
हिरण्यकशिपो ज्येष्ठो हिरण्याक्षो तस्करः अतो हिरण्यकशिपुर्हरिणा सिंहरूपिणः। नारदजीले युधिष्ठिरलाई सम्झाउँदै हुनुहुन्छ, हे युधिष्ठिर, हिरण्य र हिरण्यकश्यपु नाम गरेका दुईटा दानव थिए। हिरण्याक्षको भगवानले रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्ने क्रममा हिरण्याक्षको उद्धार गर्नुभएको थियो अनि हिरण्यकश्यपुलाई नृसिंह अवतार धारण गरेर उद्धार गर्नुभयो भनेर सुनाउनुभयो। युधिष्ठिर सोध्नुहुन्छ, प्रभु हजुरले मलाई भगवानका पार्षदलाई जय र विजयलाई श्राप गरेको थियो भन्नुभएको थियो नि 3 जन्मसम्म, ती के के बनेर जन्मे मलाई सुनाइदिनुहोस् न गुरुजी भनेर राजन परीक्षितले शुकदेव स्वामीलाई सोध्नुहुन्छ। त्यही प्रसङ्ग देवर्षि नारद युधिष्ठिरलाई भन्नुहुन्छ, हिरण्यकशिपो पुत्रं प्रह्लादं केशवप्रियं जिघांसुरकर्तनानायतना मृत्युहेतवे। जब सनत कुमार ब्रह्मजीका मानसपुत्र सनत कुमारहरू भगवानको दर्शन गर्नका निमित्त जाँदाखेरि जय र विजयले अपमान गरे ढोका खोल्दैनन्, तिनलाई 3 जन्मको श्राप प्रदान गर्नुभयो, राक्षस बनेर जन्म्यौ भनेर। पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यपु भए, दोस्रो जन्ममा रावण र कुम्भकर्ण बन्छन्, तेस्रो जन्ममा दन्तवक्र र शिशुपाल बनेर जन्मिन्छन् भनेर सुनाउनु भयो। यिनैको भगवानले वध गर्दै आउँदै हुनुहुन्छ भनेर सुनाउनु भयो। त्यसो भए मलाई हजुरले हिरण्याक्षको रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्ने क्रममा वध गरेको प्रसङ्ग सुनाउनु भयो। अनि हिरण्यकश्यपु चाहिँ खोइ त, उनका छोरा पनि प्रहलाद भाइ भन्नुभयो मलाई अहिले, त्यो प्रसङ्ग सुनाउनुहोस् न गुरुजी भनेर आज्ञा गरेपछि देवर्षि नारद शुकदेव युधिष्ठिरलाई भन्नुहुन्छ, युधिष्ठिर भ्रातुरेवं विनिहते हरिणा क्रोधमूर्तिना हिरण्यकशिपो राजन् पर्यतप्यादृशां शुचः। बडो प्रसन्नका साथमा देवर्षि नारदजी युधिष्ठिरलाई सुनाउनुहुन्छ, आफ्नो भ्रातर एवं विनिहते, आफ्नो भाइ हिरण्याक्षको वध गरिसके पछाडि हिरण्यकश्यपको बडो रिसाए, ए मेरो भाइ मार्ने इन्द्र तँलाई पनि मार्नु पर्यो, विष्णु तँलाई पनि मार्नु पर्यो भनेर रिसाएछन्।
आफ्ना सेनाहरूलाई बोलाउँछन्, हे शतबाहु, हे हयग्रीव, हे नमुचे, हे पाक, हे कुलभक, हे विप्रसेन, हे पुलोमान, ध्यान दिएर सुन भनेछ। के भयो भनेको जसले हाम्रो भाइलाई मारे नि त्यो मार्ने विष्णुलाई मार्नु पर्दछ। किन भनेको त रुधिरम तर्पयिष्ये, मेरो भाइ खुनको बडो प्रिय छ, विष्णुलाई मारेर त्यो विष्णुको खुनबाट मेरो भाइलाई तर्पण दिने पर्दछ। यतातिर सम्झाउन लागे, उतातिर के भयो त दिति रोइरहेको थिइन् आफ्ना पुत्रको शोकमा, दिति रोइरहेको थिइन्। गएर सम्झाउँछन् आफ्नी आमालाई, के भन्छन्, आमा किन रुनु भएको, छोराको सुर्तामा हो रुनु पर्दैन, किन? यो आत्मा भनेको त नि आमा अव्यय अविनाशी छ, आत्मा कहिले मर्दैन, मर्ने भनेको त शरीर हो नि। अनि हजुर किन रोइरहनु भएको छ? यो आत्मा त नि आमा नित्य आत्मा व्यय शुद्ध सर्वगा सर्वविद परः धत्ते सावत मनोलिङ्गं मायया विसृजन गुणा। आमा मर्ने भनेको शरीर हो, आत्मा कहिले मर्दैन। आत्मा त अव्यय अविनाशी छ नि, केहीले अस्त्र शस्त्रले काट्न पनि सक्दैन, पानीले बगाउन गलाउन पनि सक्दैन, अग्निले जलाउन पनि सक्दैन। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोचयति मारुतः। त्यो कुनै अस्त्र शस्त्रले काटेर काटिने आत्मा होइन, कुनै अग्निले जलाएर जलिने आत्मा होइन, कुनै पानीले गलाएर गल्ने आत्मा होइन, कुनै वायुले उडाएर उडाउने आत्मा होइन। आत्मा त अव्यय अविनाशी छ। हजुर भन्नु भने उनको वध भयो भनेर वध भएको होइन, आत्मा त कहिल्यै मर्दैन, आत्मा भनेको अव्यय र अविनाशी छ। त्यही कारणले हजुरले रुनु पर्दैन आमा भनेर एउटा प्रसङ्ग ल्याएर सुनाउँछ। सुयज्ञ नाम गरेको देशमा उसी नरेश नाम गरेका राजा थिए। ती राजाको एउटा दैत्यहरूले शिरलाई छेदन गरेर आफ्नो दरबारमा शरीरलाई लडाइरहेछन्। यिनकी पत्नीले देख्न लागे, यिनकी पत्नीले देखिन उनको दाह संस्कार गर्न दिन चाहिँ। हेर्नुहोस् है, कथाभित्र कथा, कथाभित्र कथा। हिरण्याक्ष र हिरण्यकश्यपु विद्वान थिए, सज्जन फेरि नसोच्नलाई पढेका थिएनन्, एकदम विद्वान छन्। अघि आमालाई त्यस्तो कुरा गरेर सुनाए, यता आएर के भन्छ, आमा हेर्नुहोस् न, उसी नरेश नाम गरेको ठाउँमा सुयज्ञ नाम गरेको राजाको शिरलाई छेदन गरेछ। उनकी पत्नी रोइरहेको थिइन्, दाह संस्कार गर्न पनि दिन छैन, कसैले फकाउँदा नि फकिनन्। इन्द्रले, यमराजले आफै सानो बच्चा भएर आएर सम्झाउन लाग्नु भएछ। यमराजले नि आफै आएर सम्झाउन लाग्नु भएछ। के भन्नुहुन्छ हेर, देख्दाखेरि त कति ठुला ठुला छन्, एउटा शरीर अगाडि लडिरहेको छ, त्यही शरीरलाई हेर यति धेरै रोइरहेका छन्। यो अगाडि एउटा शरीर छ, यही शरीरलाई देखेर रोएका होलान्। यिनीहरूले सोचेका रहेनछन्, आफू पनि जताबाट आयो त्यतै जान्छु भन्ने कुरा बुझेका रहेन। किन रोएका होला भनेछ। ती उसी नरेश नाम गरेका राजाका पत्नीहरूले सोध्नु भएछ, बाबु तिम्रा पनि आमा बाबा छैनन् त भनेको के भन्छन्? अहो अमीषां वयसाधिकानां विपश्यतां लोकविधिं विमोहा यत्रागतस तत्र गतं मनुष्यं स्वयं सधर्मा अपि शोच्यार्थ पार्थम्। हेर, यात्रा स्वधर्म यात्रा गतस्तत्र गतः मनुष्य, जताबाट आयो त्यो त त्यतै गयो नि, त्यो आएको कसैले दिएको थियो, देखेको थियो र? हामी जन्मेको जुन आत्मा आएर प्रवेश गरेको कसैले देख्यो र? आत्मा गएको हो कसैले देखिन्छ भन्दा देखिँदैन। हेर, त्यो त जताबाट आयो त्यतै गइहाल्यो नि, त्यसको शरीरको लागि रुनुपर्ने के छ? स्वयं स्वधर्म अपि शोच्यार्थ पार्थ, आफ्नो पनि एक दिन मरेर जाने बाटो त्यही हो भनेर सोच्नु पर्दैन। यो एउटा मरेको लास छ अगाडि, यसलाई हेरेर रोइरहेका छौ। हेर, तिमीहरू यत्रा भएर रुन्छौ भनेछ। धर्मराजलाई यमराजलाई सोधेछन्, बाबु सानो बालक बनेर आउनुभएको छ धर्मराज, बाबु तिम्रा बाबा आमा छैनन् भनेको के भन्छन्? कहाँ हुनु र? अहो वयं धन्यतमा यदत्र त्यक्त्वा पितृभ्यां न विचिन्त्य यमाय अभक्ष्यमाण अबलावृकादिभिः संरक्षिता रक्षितयो हि गर्भे। कति राम्रो कुरा गर्नुभयो। अहो वयं धन्यतमं यदत्र, मै धन्यशाली रहेछु। किन बाबु? मेरा बाबा आमाले छोडेर मलाई कहिले कहिले छोडे छोडी म आजसम्म यही पृथ्वीमा चलेर हिँडिरहेको छु। अभक्ष्य, मलाई केहीले पनि खाएको छैन। अबला वृकादेवी, न स्यालले खायो, न गिद्धले खायो, न भालुले खायो, मलाई आजसम्म केही कसैले खाएकै छैन। तिमीहरू चाहिँ किन रुँदै हिँडेका होला? संरक्षित रक्षत है गर्भे, जसले आमाको गर्भाशयमा रक्षा गर्यो नि बाहिर नि उसैले रक्षा गर्छ नि। आमा हजुरलाई एउटा कुरा थाहा छ भनेछ। के बाबु? बाटामा झरेको एउटा अन्नको पनि रक्षा हुन्छ। के को रक्षा हुन्छ? बाटामा झरेको एउटा अन्नको पनि रक्षा हुन्छ। सोध्नु भएछ, बाबु कसरी? पथेच्युतं तिष्ठति तिष्ठ रक्षितं गृहे स्थितं तद्विहितं विनश्यति जीवत्यनाथोऽपि तदिगच्छितो वने गृहेऽपि गुप्तस्य हतो न जीवति। रक्षा हुनु छ भने कसरी रक्षा हुन्छ अरे नि सज्जन? पथिच्युतं तिष्ठति तिष्ठ रक्षितं, बाटामा झरेको एउटा अन्नको पनि रक्षा हुन्छ। यदि मर्नु छ भने नि गृहे स्थितं तद्विहितं विनश्यति, ला म त मर्छु रे भनेर 10 तला माथि बसेको व्यक्तिको पनि निधन भयो रे भनेको सुन्छौँ कि सुन्दैन? गृहे स्थितं तद्विहितं विनश्यति, घरको एउटा कुनामा बसेका व्यक्तिलाई पनि सर्पले डसेर मृत्यु वर्णन गरो रे भनेको सुन्छौँ। अनि जीवन्त्यनाथोऽपि तदीक्षितो पनि, यदि भगवानले रक्षा गर्नु छ भने नि वनघोर जङ्गलमा सर्पै सर्प बाघहरू भएका ठाउँमा जाँदा पनि गृहेऽपि गुप्तस्य हतो न जीवति, त्यो व्यक्तिको काल आएको छैन भने त्यसलाई त्यो सर्पहरूले त्यो बाघ भालुले पनि केही गर्न सक्दैन। त्यही कारणले आमा किन रोइरहनु भएको भनेर सम्झाउनुहुन्छ कि मान्दैन। एउटा प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ अगाडि। दुईजना भाले पोथी चरा बस्ने गर्दथे। चराले गुरण लगाएको देख्नु भएको छ कि छैन भन्नुहोस्? राधे राधे। सबै हामी छौँ। अब 15 मिनट मन चलचल नगर्नु ल, ध्यान दिएर सुनौ है। भोलि हामीलाई पाउने हो कि होइन है? आज गएपछि भोलि कहाँ जानुपर्ने छ, व्यस्तता हुन्छ। यदि समय भयो भने आउने, समय भएन भने त के लाग्छ? अब हेर्नुहोस्, दुईटा भाले पोथी रहेछन्, चराले गुण लगाउनु भएको लगाएको देखेको छ कि छैन? दुवैजनाले मिहिनेत गर्छन् कि गर्दैन? सुन्दर एउटा घरको निर्माण गर्छन् अनि त्यहाँ दुईटा अन्डा हुन्छ।
एउटा लुब्धक नाम गरेको ब्याधा थियो। ब्याधाले देख्न लागेछ, ए तैँले घर बनाउँदै रहेछस्, दुई चार दिनमा हेरो दुईटा अन्डा आएको, तँलाई त मैले अहिले वध गरेर अब एक छाक पुग्दैन, किन अब तेरा बचडा हुन्छन् अनि सबैलाई लिएर जान्छु भनेर लुब्धक ब्याधाले ढुकेर बसिरहेको थियो। नभन्दै गएर हेरो बच्चा पनि हुन लागे दुईटा, अलिअलि अलिअलि पखेटा भएका भए, अब त उड्न पनि खोज्ने बेला भएछ।
चढाउनु न स्याउ तोला त्यहाँ राख्दैन मान्छे।
लुब्धक नाम गरेको ब्याधाले के गरेछ भने जाल बिछाएछ, जालमा सेतो पदार्थ कनिका हाल्दा हुन्छ कि के हाल्दा हुन्छ, लोभ्याउन पुगेछ। नभन्दै ती आमाहरू चारो खन्न गएका बेला त्यो बचराले भोकले यसो हेरेका तल सेतो पदार्थ देखे, उड्न खोज्दा त्यो जालमा आएर छ्याप्प पस्न लाग्यो। आमा चारो लिएर आउनुहुन्छ, आउँदा आफ्ना बच्चा छैन।
यता यता यहाँ फुल चढाउनु न, टिप्के।
यताउता हेर्नुहुन्छ, हेर्दाखेरि जालमा बच्चा परिरहेका छन्। आमाको मन मान्दैन, आफू पनि गएर झ्याप्प त्यही जालमा पस्नुहुन्छ। एकछिनमा भाले आउँछन्, आउँदा आफ्ना पत्नी पनि छैनन्, बचराहरू पनि छैनन्। हाँगाको डालीमा बसेर बिलौना गर्छन्। अहो अकरुणो देवा श्रिया करुणया विभो कृपणं मानुषोचन्त्या दीनायं किं करिष्यति। हे विधाता, तिमीले के गर्यौ नि? निरी भएकी पत्नीलाई पनि तिमीले चुड्यौ, मेरा भएका दुईटा कोपिलाहरूलाई पनि तिमीले चुड्यौ भन्दै पुकारा गर्दै थिए। त्यति बेला ब्याधाले आफ्ना हातमा बाण बोको, त्यसले हान्न लाग्यो त्यो चरालाई। चराको पखेटामा लाग्न पुग्यो, त्यो चरा पनि भुइँमा झर्दछ। ब्याधा अगाएर त्यो चरालाई समात्न पुग्दछ। चराले त्यतिखेर बिलौना गर्छ। के भन्छ? चराले त्यतिखेर बिलौना गर्दछ। सिकारीको झम्टा तन बीच परे त्यो जवानी, चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। नसक्छौ यो आँसु टप टप टिपी चम्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ ए भोतला लिकन कुनै वस्त्र सिउन, चुडौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। हेर्नुहोस्, चराले पनि बिलौना गर्ने गर्दछन्। केवल मनुष्यको मात्रै सन्तान होइनन्, सबैका सन्तान हुने गर्दछन्। चराले के भने, हे विधाता, नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन। हे विधाता, तिमीले मलाई बाण त हान्यौ, मेरा आँखाबाट आँसु झरिरहेका छन्, तिमीलाई लागेको प्यास तिमी मेरा आँसुबाट मेटाउन सक्छौ? तिमीलाई भोक लागेका बेला मेरो शरीरले तिमी तृप्त गर्न सक्दछौ? जाडो महिनामा मेरा पखेटाबाट तिमी कुनै वस्त्र सिलाएर लगाउन सक्दछौ? केही पनि सक्दैनौ। बेकारमा तिमीले मेरो जीवनलाई चुडेका छौ। आमा जब यसरी सम्झाउन लागे, ती ब्याधाले ती सबैलाई एउटै थैलामा हालेर सबैलाई लिएर गयो, उनीहरूको जीवन पनि विनाश गर्यो। त्यही कारणले आमा, यो संसार पनि विचित्रको छ, हेर्दाखेरि राम्रो छ, तर आमा यो शरीर, यो संसार पनि सपना हो। त्यही कारणले धेरै आसक्त गर्नुहुन्न नि त आमा। सपनामा ताहा सम्पत्ति देखेको हुन्छ, विपनामा उठेर कोही रुनुहुन्छ, सपनामा देखेको सम्पत्ति खोइ भनेर आजसम्म कोही रुनु भएको छ कि छ? बोल्नु न राधे राधे।
हिजो मात्रै देखेको होइन, सुत्दाखेरि सपनामा पैसा बोक्न नसकेर उडेर पुर्याउँदै हुनुहुन्थ्यो नि, बिहान उठेर त ला आज मैले कस्तो नराम्रो सपना देखेँ भन्ने हजुर पनि होइन। अहिले त हामी सपनामा छौँ। जब सम्झाउनु भयो, सम्झाएपछि उसी नरेश नाम गरेका राजाको दाह संस्कार भयो आमा। त्यही कारणले धेरै रुनु हुँदैन, मर्ने भनेको शरीर हो, आत्मा त अव्यय अविनाशी छ, आत्मा कहिल्यै मर्दैन भन्नुभएको छ। अझै बुझाउनुहुन्छ, तपाईँ हामी खेती गर्छौँ नि होइन, मकैहरू सबैले अस्ति गोड्नु भयो, पहिले मकै रोप्दा एउटा दानो रोप्नुहुन्थ्यो हो कि होइन? के होइन? अनि मकै गोड्न जाने भनेर मकै गोड्न जाँदाखेरि पुरानो मकैको दानो ती भेट्नु भयो कि भेट्नु भएन? भेट्नु भयो नि होइन? मकैको पुरानो दानो ती हुन्छ, तर त्यहाँबाट नयाँ मकै ठुलो भइसकेको हुन्छ। अर्थात् शरीर मरे पनि त्यसको आत्मा मर्दैन, अर्का ठाउँमा गएर उसले जन्मिन्छ। त्यो मकैको दानो कति हुन्थ्यो नि त, तर त्यसैबाट अङ्कुर आएर ठुलो बनिसकेको हुन्छ। आत्मा भनेको कहिल्यै मर्दैन, आत्मा भनेको बीज हो। जबसम्म बीज छ तबसम्म ऊ मर्दैन। मर्ने भनेको शरीर हो, आत्मा त अव्यय अविनाशी छ आमा। त्यही कारणले हजुरले चिन्ता नगर्नु होला, जे भयो भयो, म छु नि, अब हजुरले रोएर के हुन्छ, अब मलाई हेरेर चित्त बुझाउन आमा भनेर दिदीलाई हिरण्यकश्यपले सम्झाए। यतातिर आएर के भन्नुहुन्छ आफ्नै पत्नीलाई? हिरण्यकश्यपकी पत्नीको नाम हजुरलाई थाहा छ कि छैन? थाहा छ नि होइन? हामी सधैँ पुराण सुनिरहन्छौँ, हाम्रो घर गाउँमा त पुराण पनि धेरै लाग्छन्। यसरी बसेर पुराण सुनेका थियौँ कि थिएन? भन्नु न राधे राधे। एकाग्र चित्त लगाएर श्रवण गर्नुभएको छ नि त है, आनन्द छ। दुई सत्र हुँदा के हुन्थ्यो भन्नुहोस् न? जाँदा जाँदै मध्याह्न गर्ने बेला हुन्थ्यो। अनि अब मध्याह्न गर्न बस्नु न त भन्दा घरमा गाईको सेवा गर्ने बेला हुन्थ्यो। अनि यसरी बसेर सुन्न भ्याइन्थ्यो भन्नुहोस् न एकचोटि? भ्याइने थिएन नि है। घिमिरे परिवारहरूलाई जयकार लाउँ, किन? उहाँका कारणले गर्दा आज हामीले यसरी बसेर श्रवण गर्न पाएका छौँ। भक्तवत्सल भगवानको कति राम्रो सजिलो समय छ। बिहानको घरको काम पनि गर्न भ्याइयो, 11 बजेदेखि 3 बजेसम्म भनेका छौँ है। अनि 3 बजी गएर घरका काम पनि गर्न भ्याउँछौँ। फेरि मेरो समय ठिक छ, 3 बजी मैले हजुरहरूलाई बिदा गरिसकेको हुन्छु। किन? बेलुकाको समय छ नि त 7 बजेदेखि। हेर्नुहोस् त, यतातिर के भयो त यिनकी पत्नीको नाम थियो कयाधु, नबिर्सिने है ल। हिरण्यकश्यपकी पत्नीको नाम के थियो अरे? कयाधु। यिनका घरमा 3 भाइ छोरा थिए। पत्नीलाई भनेछन्, ए म तपस्या गर्न गएको है हजुर भनेछन्। कहाँ गएका? मन्दराचल पर्वत। किन? जसले मेरो भाइलाई मार्यो उसलाई मार्ने वर मागेर आउनुहोस्। ऊ निस्केर गए, बोलिसक्नु थिएन, अत्यन्त डरलाग्दा थियो। नभन्दै गए तपस्या गर्न मन्दराचल पर्वतमा गएर तपस्या गर्न बस्नु पर्यो भनेर बस्दै थिए। एउटा चरा आएर के भन्नु, चरै जानुहोस्, तर उनको मनमा के लागेछ, चराले त नारायण भन्नु नारायण भन्नु। कस्तो समयमा आएछ, जानु पर्यो भनेर फर्केर आए। घरमा आउँदा पत्नीले भने, के हजुर, अनि हजुर त तपस्या गर्न भनेर जानुभएको थियो, हजुरको तपस्या पुरा भयो? मलाई नसोध। किन हजुर के भयो? एउटा चराले मेरा शत्रुको नाम जप्यो। के भन्नु अरे हजुर भनेपछि फेरि चराले मेरो शत्रुको नाम जप्यो। के भन्नु भन्नुहोस् न, हजुरका शत्रु त धेरै छन्, उनको नाम जप्यो, के भन्नु भनेको त नारायण भन्नु, नारायण भन्नु, छिटो छिटो भनेछ। के भन्नु रे? फेरि भने नारायण भन्नु। पतिलाई पनि भगवानको नाम जप्दैनन् भने पत्नीले बडो फकाएर जपाउनुहुन्छ। अरे बोल्नु न राधे राधे। बेलुका चाहिँ लिएर आउनु ल, फकाएर के हुँदो रहेछ, हुनेको छ। अब नहुनेको त खोजेर ल्याउन कहाँ सकिन्छ र, मारिहाल्छन् है। हुनेको चाहिँ भरेदेखि फकाएर ल्याउनु ल, पुराण श्रवण गर्न जाउँ भनेर। हेरौँ ल आज भरे कतिको ल्याउनुहुन्छ, म भरे परीक्षा गर्छु। एक रातमै परेर भरे थाहा पाइहाल्छु कतिको लिएर आउन सक्नु सफलता हुँदो रहेछ भन्ने कुरा। कयाधुले सोधिन्, प्रभु भन्नुहोस् न, चराले कसरी जप्यो?
बारम्बार खाँदा हिँड्दा कुद्दा बस्दा यिनलाई 108 चोटि भगवानको नाम जपाइन रात्रिकालीन समयमा गर्भधान संस्कार भयो। बिहान उठे तपस्या गर्न भनेर हिँडे, चरा पनि आएन, केही पनि आएन। तपस्या लामो समयसम्म गरे। यतातिर तीन भाइ छोरा थिए, अर्को छोरा जन्मे जसको नाम प्रहलाद भनेर राखे। शुक्राचार्यका गुरुले अध्ययन गराउँथे। सण्ड र मर्क नाम गरेका दुईटा छोरा थिए, कसैले अर्क पनि भन्ने गर्नुहुन्छ, यी दुईटै एउटै नाम हो। सण्ड र मर्क नाम गरेका दुईटा छोराले विद्यालयमा पढाउँथे। त्यही विद्यालयमा कान्छो छोरालाई पनि पुर्याइदिनु भयो। दिनचर्या व्यतीत भयो। यतातिर हिरण्यकश्यपले कठोर तपस्या गरे। भगवानले आएर यिनलाई ब्रह्माले दर्शन दिनुभयो। उठ, म प्रसन्न भए, तिमी वरदान माग भनेर याचना गर्नुहुन्छ। हिरण्यकश्यपले वरदान माग्छन्, यदि मलाई हजुरले वरदान दिनुहुन्छ भने हजुरले गरेको सृष्टिबाट कुनैबाट मर्नु नपरोस् भने। अनि के भन्छन्, 12 महिनामा म कुनै महिनामा मर्नु नपरोस्, अनि दिनमा पनि नमर्नु परोस्, रातमा पनि होइन, अनि पृथ्वीमा पनि होइन, आकाशमा पनि होइन, अनि मलाई कुनै शस्त्र अस्त्रले मलाई वध गर्नु भएन, अनि न दिन न रात सबै कुरा वरदान मागे। ब्रह्मले भन्नुभयो दिन्छु भनेको थिएँ, तथास्तु। यिनले दिग्विजय गरे, यहाँबाट प्रस्थान गरे। घरमा जाँदा कान्छो छोरा पनि रहेछन्। तीन भाइ छोराको छुट्टी भएको थियो, उनीहरू पनि आए। कान्छो छोरा साथमा खेल्दै खेल्दै आए। बाबाले सोध्नुभएछ, बाबु कस्तो पढ्दैछौ? पिताजी हामी राम्रै पढ्दैछौँ। कान्छा छोराले भनेछन्, पिताजी म पनि दाजुहरूसँग स्कुल जान्छु, मलाई पनि सोध्नुहोस् न केही कुरा, मैले पनि पढेको छु नि त भनेछ। सानो बच्चा माया लाग्छ है, आफू विदेश जाँदाखेरि जन्मेकै थिएन, जन्मिनेवाला थियो, घरमा आउँदा बोल्ने भएको सन्तान देख्न पाउँदा कुन बाबा खुसी हुनुहुन्न। हिरण्यकश्यप बडो खुसी भए, बाबु तिमीले के पढेका छौ भन त भन्नुभएछ। आफ्ना काखामा राखेर प्रहलादजी के भन्छन्, पिताजी तत साधु भन्ने सुरवर्य देहिना सदा समुद्विग्न धियाम सतग्रहात् हित्वात्मपातं गृह अन्तकोपं वनं गतो या धर्माश्रयतः। पिताजी मैले पनि अध्ययन गरेको छु नि दाजुहरूसँग गएर। के पढ्यो बाबु? मलाई त कस्तो लाग्छ भने नि पिताजी, तत साधु भन्ने सुरवर्य देहिन, मलाई कस्तो लाग्छ भने नि सुरवर्य देहिना मनुष्य शरीरधारी मनुष्यहरूले गर्ने कर्तव्य चाहिँ के रहेछ भने नि पिताजी मलाई कस्तो लाग्छ भने सदा समुद्विग्न धिया सहग्राह, यो मेरो यो तेरो, यता मेरो त्यता मेरो भनेर बस्नुभन्दा चाहिँ हित्वात्मपातम, यो घरलाई छोडेर गृह अन्धकूपम, यो गृह अन्धकूपम अन्धकारबाट प्रकाशमानतिर जानु पर्यो। घरमा बस्नु चाहिँ हुँदैन। अहिले हामी सबै घरमा बसेको भए के गर्थ्यौँ भन्नुहोस् न एकचोटि। ला यता पनि बितो त्यता पनि बितो, हामी केही न केही भनिरहेका हुन्थ्यौँ होइन त। यहाँ बसेका छौँ, अहिले हामीहरूलाई आनन्द छ। जति बेर बसेका छौँ त्यति बेर हामीलाई आनन्द हुन्छ। अलिअलि हतार त भएको होला केही न केही, तर घरमा हुँदा यता नि मेरो त्यता पनि मेरो, यता पनि बितो त्यता पनि बितो भन्नु पर्यो त परेन नि। हित्वात्मपातम गृहमन्धकूपम, यदि घरमै मात्रै बसिरह्यो भने घरकै काम वासनाले मात्रै डोर्याइरहन्छ अरे, घरलाई छोडेर नि के गर्नु बाबु भन्ने। वनं गतो या धर्माश्रयेता, एकान्तमा गएर उनी परब्रह्म परमात्मा भगवान श्रीहरिका लीलाहरू श्रवण गर्नु नि ठुलो धर्म हो जस्तो लाग्छ पिताजी भनेछ। जसको नाम सुन्न नसक्ने हिरण्यकश्यप आज आफ्नै छोराले तिनैको नाम भन्दा कस्तो होला। च्याप्प समाते भोत पर फ्याँकिदिन लागेछन्। अरे मूर्ख के भनिस् अरे? गएर लड्कारे फेरि गुरुपुत्र भएकै ठाउँमा पुर्याउन लागे, सण्ड र मर्क भएकै ठाउँमा पुर्याउन लागे।
मेरो छोरालाई राम्रो पढाइदियो खबरदार। फेरि गर्मीको छुट्टी भयो, छोराहरू घरमा आउन लागे। के के पढ्यो भनेर सोध्छन्। कान्छ छोराले भने, पिताजी मैले 9 क्लास पढेको छु। तेरा दाजुहरूले 9 क्लास पढेका छैनन्, तैँले कसरी पढिस्? कोही मलाई थाहा छैन, तर मैले 9 क्लास पढेर आएको छु। नवधा भक्तिको वर्णन गरेर सुनाउनुहुन्छ। सुनाउन त के पढिस् भनेको त म सुनाउँदिनँ। किन? हजुरले रिसाउनुहुन्छ, मलाई फ्याँकिदिइहाल्नुहुन्छ, म किन सुनाउनु? जति पढेँ मैले पढेँ भनेछ। होइन बाबु, फ्याँक्दिनँ। त्यसमा मैले परिचल हजुर नबोल्नु अनि चित्त बुझेन भने घरे भन्नु ल भनेछ। हुन्छ। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्य आत्मा निवेदनम्। पिताजी नसुनिकन केही कुरा जानिँदो रहेनछ। हेर्नुहोस् न के भन्नुहुन्छ, सबैभन्दा पहिलो क्लास के रहेछ? श्रवणम। नसुनिकन केही कुरा जानिँदैन। अनि सुनेको कुरालाई कीर्तनम, कीर्तन गर्नुपर्दछ। अनि स्मरणम, सम्झिनु पर्दछ। तपाईँ हामी गएर घरमा सम्झिन्छौँ कि सम्झिँदैनौँ? अहिले हामीले के के कुरा सुन्यौँ सबै त सम्झिन कहाँ सक्नु र, तर एक दुईवटा कुरा चाहिँ सम्झिने प्रयत्न गर्नुपर्दछ, होइन? बारीमा गएर नि एक कोदालो खन्दा ल यहाँ त साह्रो रहेछ अब खन्दिनँ भनेर छोड्नुभयो भने त्यहाँ केही फल्दछ? फल्दैन, होइन? थोर थोरै कोट्याएर भए पनि यसो रोक्नु पर्यो भन्नुभयो भने पछि गएर फर्सीका मुन्टा खान पाइन्छ, फर्सी खान पाइन्छ, भिन्डी खान पाइन्छ, होइन? यहाँ के भन्नुहुन्छ? स्मरण सम्झिनु पर्यो। अनि पाद सेवनम, भगवानका चरण कमलको सेवन गर्नुपर्दछ। अनि अर्चनम, पूजा गर्नुपर्दछ। वन्दनम, मिठा मिठा स्तोत्रहरूले भगवानको पुकारा गर्नुपर्दछ। अनि म भगवानको दास हुँ, भगवान मेरा साथी हुनुहुन्छ, मेरो आत्मा भगवानलाई अर्पण गर्दछु भनेर आफ्नो शरीर पनि अर्पण गरिदिनु पर्दछ पिताजी भनेछ। हिरण्यकश्यप यति रिसाए, यति रिसाए, त्यहाँबाट निकाल्न लागे, मार्दिनु पर्यो छोरालाई। हेर चन्दनको वनमा काँडो उम्रिन पुगेछ भनेछ। हेर्नुहोस् के भने, चन्दनको वनमा यो काँडो कहाँबाट उम्रियो? गएर गुरुपुत्रलाई गएर लड्कारे। गुरुपुत्रले भने, मेरा तिम्रा छोरालाई मैले त्यस्तो पढाएको छुइनँ, त्यस्तो पढाएको छुइनँ मैले। तिम्रा तीन तीन भाइ छोरा पढिरहेका छन्, तिमीलाई थाहा छ मैले तिम्रा छोरालाई पढाएको छुइनँ। फेरि खबरदार गरे, नभन्दै फेरि पनि गुरुकुलमै बा सप्रिन्छ कि भनेर कुर्याए। गुरुको छुट्टी भयो, बिदा भयो। प्रहलादजीले सबै साथीहरूलाई राखेछन् र भन्छन्, हेर साथी हो, हाम्रा पिता गुरुले जुन ज्ञान सिकाउँछन् नि त्यो ज्ञान सिक्यौ भने तिमी त नरकमै पर्छौ। किन? कस्ता कस्ता ज्ञान सिकाउँछौ हेर देखेर थाहा पायो होला। साथीहरूले भनेछन्, प्रहलाद तिमी हामीलाई एउटै गुरुले पढाउनुहुन्छ अनि हामीलाई चाहिँ केही कुरा आउँदैन, तिमीलाई चाहिँ यत्रो कुरा कहाँबाट आउँछ, तिमीलाई चाहिँ राति राति ट्युसन गराउनुहुन्छ हो भनेछन्। कहाँ हुनु र, तिमीहरूलाई जति पढाउँछन् मलाई त्यति त पढाउँछन् नि, फाल्तु कहाँ ट्युसन गराउँछन् र मलाई भन्नुभएछ। अनि तिमीलाई यत्रो कुरा कसरी आयो भनेको त के भन्नुहुन्छ प्रहलादजी? साथी हो, मेरो कहानी सुन्छौ भने सुन। पितरी प्रस्थितेस्माकं तपसे मन्दराचलम् योग्योध्यम परं चक्रो विबुधा दानवा प्रति। एक समयको कुरा हो, देवताहरूले दानवहरूलाई समात्ने गर्दथे। मेरा पिता हिरण्यकश्यपु मन्दराचल पर्वतमा तपस्या गर्न गएका बेला मेरी माता कयादुलाई समात्न लागेछन्। मेरी आमा चिच्याउन पुग्नु भएछ, मलाई छोडिदियो मलाई छोडिदियो भन्दै देवर्षि नारद त्यही बाटामा हिँड्दै हुनुहुँदो रहेछ। देवर्षि नारदले गएर थाहा पाउनुभयो, इन्द्रलाई भन्नुभएछ, इन्द्र तिमीले के गरेका भन्दा यिनको गर्भमा त हिरण्यकश्यपको गर्भ छ। हिरण्यकश्यपले यति सताएको छ भने यिनले कति सताउँछ, त्यही कारणले म यिनलाई कुनै अपमान गर्दिनँ। बच्चा जन्मिन्छ, बच्चा हाम्रो कब्जामा, यिनलाई जस्ताको त्यस्तै पुर्याइदिन्छु भनेछ। देवर्षि नारदले भन्नुभएछ, तिमीहरूलाई के थाहा छ? अयं निष्किल्बिष साक्षात् महाभागवतो महान त्वया न प्राप्यते संसार मनन्तानो चरो बलि। हेर, यिनका गर्भमा त साक्षात् भगवानका भक्त छन्, यिनको जन्म हुँदा सबैको कल्याण हुन्छ, तिमीले के गर्दैछौ, यिनलाई छोडिदियो भन्नुभएछ मेरी मातालाई। म मेरी आमाको गर्भाश्रयमा थिएँ। नभन्दै नारदजीको वचनलाई सुनेर इन्द्रले छोडिदिन लागे, तर मेरी आमाले भन्नुभयो नारदजीलाई, नारद मलाई नछोडिदिनुहोस्, देवताको भरोसा हुँदैन, किन अहिले छोड्दै फेरि एकछिनमा समात्न सक्दछन्, मलाई हजुरकै आश्रममा लगेर राखिदिनुहोस् न भन्नुभएछ। नभन्दै देवर्षि नारदजीले मेरी मातालाई एउटा आश्रममा लगेर राखिदिनु भयो, जुन आश्रममा भगवानको नाम सङ्कीर्तन भइरहन्थ्यो। र देवर्षि नारदजीले मलाई आमालाई ज्ञान प्रदान दिनुभयो। वैशारदी श्री श्रद्धा स्त्री बालानं च मे यथा। मेरी आमाका गर्भाश्रयभित्रै भएका बेला मलाई देवर्षि नारदजीले ज्ञान दिनुभएको थियो। हेर्नुहोस् न कति राम्रो कुरा छ। जसले सन्तान राम्रो होस् भनेर चाहनुहुन्छ, गर्भमा सन्तान भएको बेला आमाले राम्रा कुराको अध्ययन गर्नुपर्दछ, नराम्रो कुराहरू हेर्नु हुँदैन, राम्रो कुराको गहन अध्ययन गर्नुपर्दछ, राम्रा राम्रा कुराहरू सुन्नुपर्दछ। भजन कीर्तन गरेर बस्नुभयो भने छोरो भए पनि छोरी भए पनि असल जन्मिन्छन् अरे। नभन्दै दिनचर्या व्यतीत हुँदै गए। मेरो जन्म हुन पुगेछ त्यही आमाका गर्भाशयबाट मैले यो ज्ञान जानेको हो। साथी हो, यदि मैले भनेको मान्छ भने आओ वरिपरि बसौँ अनि भगवानको भजन सङ्कीर्तन गर्नुपर्दछ भनेर वरिपरि राख्नुभयो। भजन कीर्तन गर्दै हुनुहुन्थ्यो, गुरु पनि हुनुहुन्थेन। गुरु पनि त्यही समयमा आउन लाग्नु भएछ, दिव्य भजन कीर्तन गरिरहेका थिए। गुरु पनि आएर त्यही भजन कीर्तनमा गर्न लाग्नुभयो। कसरी गरेर सुनाइदिए हिरण्यकश्यपुलाई, हजुरका गुरुले त गएर आज नाचगान गराउँदैछन् तिम्रा छोरालाई भन्दैछन्। हतार हतार हिरण्यकश्यपु कुद्दै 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 जान लागे, च्याप्प समातेर घिसार्दै घिसार्दै बाहिर आए। अरे मूर्ख, तेरो भगवान कहाँ छ अरे भनेको त के भन्छन्? पिताजी हरिरेव जगत जगतो हरि, भगवान चराचर जगतमा सबैतिर हुनुहुन्छ। ए त्यसमा यो खाँबामा नि तेरा भगवान छन्? पिताजी त्यसमा पनि छन्। त्यसमा पहिले यसको खाँबाको तेरो भगवानलाई विनाश गरेर तँलाई गरिदिन्छु भनेर हातमा तरवार निकालेर एकचोटि मुक्का मात्रै हान्न खोज्दै थिए। त्यहाँबाट त एउटा अलौकिक शरीरलाई धारण गर्नुभयो नृसिंह भगवानले। नृसिंह भगवानको नरसिंह भगवानको आविर्भाव भयो। हिरण्यकश्यपु छक्क पर्यो, के भन्छ? नायं मृगो नापि नरो विचित्र अहो किमेतन्न मृगेन्द्र रूपम्। नायं मृगो नापि नरो विचित्र, यो कस्तो दृश्य हो? न यो मनुष्य हो न यो सिंह हो। अत्यन्त डरलाग्दो छ भाइ। हेर्दै हिरण्यकश्यपुले यसो हेर्नु भएको त आफ्ना भक्त प्रहलादलाई देख्न लाग्नुभयो। आफ्ना भक्त प्रहलादलाई देख्न लाग्नुभयो। यति रिसाउनु भयो, यति रिसाउनु भयो, गएर च्याप्प समातेर घिसार्दै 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 कोइलाका ठेलामा ल्याएर आफ्ना काखमा छ्याप्प राख्न लाग्नुभएछ हिरण्यकश्यपुलाई। ठुलो स्वर गरेर के भन्छ? मेरो वरदान छ भने हेर्नुहोस् न। भगवानले भन्नुभयो, अरे मूर्ख, तेरो वरदान के छ? भगवानले सोध्नुहुन्छ। उसले भन्छ, म 12 महिनामा मैले मृत्यु वर्णन नगरौँ भनेको छु। भगवानले भन्नुभयो, अहिले कुन महिना छ भनेको त अधिक मास, मलमास अब आउँदैछ नि है। तपाईँ हामी नेपालमा चाहिँ मलमासमा भनेर केही गर्न चाहन्न, तर इन्डियामा चाहिँ विचार गर्नु होला, मलमासमा भगवानको अवतार भएको महिना हो भनेर व्यक्तिहरूले कर्म ठुला ठुला कर्महरू गर्नुहुन्छ। तर तपाईँ हामीले नेपालमा गऱ्यौँ भनेपछि ओ फलानाले त फलानु कर्म गर्यो मलमासमा, अधिक मासमा भनेर खुट्टा तान्ने हुन्छ हैन। इन्डियामा हेर्नु होला, अधिक मासमा भागवतका प्रसङ्गहरू हुन्छन् अनि पुरुषोत्तम मासको कथाहरू हुन्छ। हजुरहरू पनि समय मिल्छ भने आफ्ना मन्दिरमा यसो एकजना गुरुजीलाई राखेर यसो मन्दिरमा त भजन कीर्तन गर्ने सानो डेस्क हुन्छ, त्यसमा मलमासको प्रसङ्ग सुन्नु होला। यदि समय मिल्यो भने अब आउँदैछ जेठ महिनामा अधिक मास परेको छ, अत्यन्त राम्रो छ सज्जन, त्यसमा हजुरहरूले पनि यसो श्रवण गर्न सक्नुहुन्छ।
यति रिसाउनु भयो, आफ्ना काखमा ल्याएर च्याप्प राख्नु भएछ। मेरो वरदान छ भने के वरदान छ? मेरो 12 महिनाभित्र मृत्यु नहोस्। अहिले कुन महिना छ? अधिक मास छ। अधिक मासमा 13 महिना हुन्छ। अनि यो अधिक मास 13 महिना परेन हो हजुर। अनि के छ भनेछ, म भित्र बाहिर पनि मर्नु नपरोस्। भगवानले भन्नुभयो अहिले कहाँ छस् भनेको दोइलाको ठेला। यो दोइलाको ठेला न भित्र मानिन्छ न बाहिर मानिन्छ, त्यही कारणले दोइलाको ठेलामा बस्नु हुँदैन है भनेको थाहा छ कि छैन? अनि यो दोइलाको ठेला भित्र हो? होइन हजुर। अनि बाहिर हो? होइन हजुर। अनि के छ? म भुइँमा पनि नमरौँ, आकाशमा पनि नमरौँ। अनि अहिले कहाँ छस्? हजुरको काखामा। यो भुइँ हो? होइन हजुर। अनि अरू के छ? म दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ। अनि अहिले दिन छ? छैन हजुर। रात छ? छैन हजुर। साँझको समय थियो। साँझको समयलाई न दिन भन्नु न रात भन्नु। साँझ कतिखेरलाई भनिन्छ जान्नुहुन्छ नि होइन? सूर्य पनि अस्ताउनु, तारा पनि नझुल्किनु, त्यो समयलाई सन्ध्या भनिन्छ। आकाशमा हेर्नु, दुईटा तारा देख्नुभयो भने भोजन गर्दा हुन्छ, साँझ पर्दछ। अब कुनै दिन धुम्मिएको हुन्छ भने आफै बुझ्नु पर्दछ, अब चाहिँ साँझ टरोला भनेर। अनि साँझको समयलाई यो राति भनिन्छ? होइन हजुर। दिउँसो हो? होइन हजुर। अनि के छ? मलाई ब्रह्मको सृष्टिबाट कसैले मार्न नसकुन् भनेको छु। म ब्रह्मको सृष्टि हो। यसो हेरे आधा अलग छ, आधा अलग छ। होइन हजुर। अनि अरू के छ? मलाई कुनै शस्त्र अस्त्रले पनि मार्न नसकुन् भनेको छु। यी मेरा नङ्ग्रा शस्त्र अस्त्र हुन् भन्नुभएछ। कोही देखाउनु त हजुर भनेको यति लामा लामा नङ्ग्रा रहेछ। तपाईँहरूले कसैले पालेका छैनौँ है, होइन? नङ पाल्नु हुँदैन। नङ पाल्दछ कसले भन्दा जसले हतियारले यसो सुधारेर खान सक्दैन भने त्यसले मात्रै नङ्ग्रा पाल्दछ। तपाईँ हामीहरूले नङ्ग्रा पालेका छौँ भने भरे चाहिँ गएर ती नङलाई हटाइहाल्नु। नङ राम्रो होइन सज्जन, देख्दाखेरि त राम्रो होला, तर त्यो नङलाई राम्रो मान्दैन, त्यसले कलह झर झगडा त्यो घरमा उत्पन्न गराउँछ। त्यो नङ छन् भने चाहिँ गएर भन्नु, छोराछोरीहरूलाई भए पनि, पतिलाई भए पनि, पत्नीलाई भए पनि हेर नङ चाहिँ राख्नु हुँदैन है भनेर। होइन? अब कतिका नङ जाने भए गए, केही हुँदैन। माया लाग्छ भने एउटा खोपामा राख्यो नि है दराजमा। अनि हेर्दै गर्दा यति लामो थियो, फलानाका घरमा पुराण भन्न गुरु आएका थिए, काट्न लाए भन्नु, चित्त बुझाउनु है, गाली गर्नु पर्ने मलाई गर्नु, तर नङ चाहिँ काटिदिनु है। यी अस्त्र शस्त्र हुन् भनेछन्, होइन देखाउनु त हजुर भन्दा यति लामा लामा नङ रहेछन्, होइन हजुर भने भगवान्ले च्याप्प समात्नुभयो। द्वायुर्न आपत्यत दारलीलया नखैर्यथां हि गरुडो महाविशत। जसरी सर्पले एउटा गरुडलाई चररररररर चिर्दछ, त्यसरी आज भगवान्ले हिरण्यकश्यप भगवान नृसिंह भगवान्ले हिरण्यकश्यपलाई चरररररर चिर्न लाग्नुभयो। देवताले आकाशबाट पुष्पवृष्टि जय जयकार लगाउन लागे भक्तवत्सल भगवानको।
सकेत भगवान सेवा गरौँला, नसके भगवान शरण परौँला। सकेत भगवान सेवा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सकेत भगवान सेवा गरौँला, सकेत भगवान सेवा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
सबैले ताली बजाउनु होला, भक्तले मात्रै।
सुनको हात्ती सुनको घोडा सुनको रथैमा, सुनको हात्ती